Recording in progress.
फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्ते, सम्पूर्णलाई स्वागत छ। भिडियो अन गरिदिनु होला सुन्दै हुनुहुन्छ भने सबैजनाले अन गरिदिनुहोस् है। अनि मेरो साउन्ड सुनिरहेछ सबैजनाले, सुन्दै हुनुहुन्छ? क्लियर छ है? छ भने टाउको हल्लाइदिँदा हुन्छ। ल ठिक छ, ओके। आजदेखि हाम्रो नयाँ क्लास सुरु हुँदैछ। नयाँहरूको पनि नयाँ, पुरानोहरूको लागि पनि नयाँ, सबैको लागि नयाँ क्लास आज हामी सुरु गर्दैछौँ। आज पहिलो दिन। यो सुरुमा म थोरै क्लासको इन्फर्मेसन यहाँहरूलाई राखिदिन्छु, त्यसपछि आजको विषयवस्तुमा प्रवेश हामी गर्छौँ। र हामी अहिले फर्स्ट पेपरलाई केही समय होल्ड गरेका छौँ। अब हाम्रो सेकेन्ड पेपर इक्जाम्स नजिकिँदै छन्। विशेष गरी धेरै विद्यार्थीले इक्जाम दिने भनेको अहिले गण्डकी प्रदेश र कोशी प्रोभिन्स हो। हामीले गण्डकी र कोशीलाई फोकस गरेर यो सेकेन्ड पेपर इक्जामलाई मध्यनजर गरेर 40 डेजको प्याकेज बनाएका थियौँ। तर गण्डकीले अलिकति छिटो इक्जाम गराउने भयो, अर्थात् गण्डकीले 19 गते र 20 गते अनमी र अयवको परीक्षा राखेको छ। यो टाइममा चाहिँ हामीले सेकेन्ड पेपरको कोर्स कम्प्लिट गर्न त सक्दैनौँ, होइन? र त्यसैले गर्दाखेरि गण्डकीलाई चाहिँ हामीले अब तत्कालको लागि बाई बाई नै गरेको हो। र हाम्रो यो क्लास 15 गतेबाट हुनेवाला थियो। यो गण्डकीलाई थोरै भए पनि राहत होस् भनेर हामी आज 10 गतेबाटै सुरु गर्दैछौँ। त्यो पनि बिचमा अब 12 गते र 14 गते कोशीको इक्जाम हुने हुनाले त्यो दिन चाहिँ फेरि बिदा पनि गर्नुपर्ने हुन्छ। हाम्रो यो 40 डेज भनेको बिचको बिदा काउन्ट हुँदैन, बिदा बाहेकको 40 डेज हुन्छ। यो चाहिँ दिनकै हिसाब हुन्छ। जम्मा 40 दिनमा हामीले होल कोर्सको कम्प्लिट गर्छौँ सेकेन्ड पेपर। र अब हुने सेकेन्ड पेपर इक्जामहरू कोशीको जेठमा छ, त्यसपछि लुम्बिनीको पनि हुन्छ होला है। त्यसै गरी अब कता कता खुलेको छ होइन, मधेसको, सङ्घको होइन, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जहाँ जहाँ भ्याकेन्सी खुलेको छ सबैलाई काम गर्छ। यो सेकेन्ड पेपर क्लासले कुनै एउटा प्रोभिन्सको मात्रै तयारी गराउँदैन। यो 40 डेजको प्याकेजले तपाईँहरू सम्पूर्णको, विशेष गरी यो क्लास चाहिँ अयव अनमीलाई बढी फोकस छ र एचएलाई पनि इम्पोर्टेन्ट छ, स्टाफ नर्सलाई पनि धेरै जस्तो फाइदा गर्छ। तर हामीले अयव अनमीलाई अलिक बढी केन्द्रित गरेको हुनाले केही क्वेसनको आन्सरहरू चाहिँ नेपाली मिडियममा हुनसक्छ। सबै क्वेसनको आन्सर नेपालीमै पनि छैन, सबैको इङ्ग्लिसमै पनि छैन। क्वेसन हेरेर कुनको प्रश्नको जवाब चाहिँ नेपालीमा लेख्दा सजिलो हुन्छ कि इङ्ग्लिसमा लेख्दा सजिलो हुन्छ कि त्यो विचार गरेर हामीले केही प्रश्नको आन्सर नेपाली इङ्ग्लिस मिक्समा, कुनैको चाहिँ इङ्ग्लिसमा मात्रै पनि राखेका छौँ। त्यो टपिक अनुसार हुन्छ, क्वेसन अनुसार हुन्छ। त्यसैले यो सेकेन्ड पेपर भनेको अब कोशीलाई मात्र होइन, विशेष गरी कोशीलाई हो, तर कोशीलाई मात्र होइन, अब अन्य सबै प्रदेशलाई काम लाग्यो। गण्डकीको चाहिँ एक्जाम नजिकै भएको हुनाले मात्रै नभ्याएको हो, नभए यो सबै प्रदेशको लागि अल प्रोभिन्स र सङ्घीय लोकसेवा आयोगको सेकेन्ड पेपरलाई यसले फाइदा गर्छ। यो अयब अनमी एचएको 40 दिने क्लास आजबाट हाम्रो सुरु हुँदैछ र आज हाम्रो डे 1 हो। आज हाम्रो डे 1 हो। हामी तपाईँलाई केही क्विक सेड्युल भनिदिन्छु यहाँहरूलाई, यो क्लासको अलिकति विशेषता पनि भनिदिन्छु। फर्स्टमा चाहिँ फिचर्स थोरै राखिदिन्छु। यो क्लास कस्तो खालको हुन्छ भन्दाखेरि यो अनलाइन क्लास सेकेन्ड पेपरको जुन तपाईँ पढ्दै हुनुहुन्छ, यसमा अलरेडी पढिराख्नु भएकोहरूले त्यसैमा पढिराख्नु भएको छ भने बाहिरको साथीहरूले, अन्य साथीहरूले सेकेन्ड पेपरकै लागि छुट्टै एडमिसन गरेर पनि पढिराख्नु भएको छ। र यो यसको फिचर्स भनेको के हो भने यसको टाइम ड्युरेसन 40 डेज, 40 दिन आजबाट, आज डे 1 हो, आज डे 1 पहिलो दिन हाम्रो आज 10 गतेबाट सुरु हुँदैछ। टोटल ड्युरेसन 40 डेजको हो है। यसको यो कोर्स कभर गर्छ यसले अयब, अनमी, एचए अल प्रोभिन्सको गर्छ। टाइम भनेको बेलुका 7:30 PM देखि अगाडि अनवार्ड्स भनेको छ। यो अनुमानित 1.5-2 घन्टाको क्लास हुन्छ प्रत्येक दिन है। यसरी चाहिँ यो क्लासको हामीले प्याकेज बनाएका छौँ। र यो क्लासमा हामीले के गर्छौँ त भन्दाखेरि यसमा तपाईँले पाउनुहुन्छ के त, के अभाइलेबल छ भन्दाखेरि हामीले यसमा टपिक वाइज नै के गर्छौँ त सेकेन्ड पेपरको क्वेसनहरूको सोलुसन गर्छौँ। टपिक वाइज नै सेकेन्ड पेपर सोलुसन गरिन्छ र टपिक वाइजको पास्ट क्वेसन पनि हुन्छ। पास्ट क्वेसन भनेको हालसम्म सोधिएका प्रश्नहरूको आन्सर प्लस प्र्याक्टिस क्वेसन पनि हुन्छ। प्र्याक्टिस भनेको अब एक्जाममा नसोधेको तर अब सोध्न सक्ने खालको छ भने त्यो पनि आउँछ। पास्ट एन्ड प्र्याक्टिस क्वेसनहरू हुन्छन् र यिनीहरूको चाहिँ हामी क्लासमै सल्भ गरेर तपाईँहरूलाई यसको सल्भ गरेको सबैको PDF note पनि दिन्छौँ र क्लास छुट्यो भने हरेक क्लासको रेकर्डेड भिडियो समेत उपलब्ध छ। र हामीले बिच बिचमा एउटा एक्जाम पनि गराउँछौँ। यो एक्जाम चाहिँ विशेष गरी स्याटरडे हामीले विकली एक्जाम सेकेन्ड पेपरको एउटा एक्जाम पनि यसैमा गराउँछौँ। यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। यो क्लासको फिचर 40 दिनको प्याकेज अयब अनमी एचएको लागि 7:30 बजेदेखि बेलुकादेखि 1.5-2 घन्टासम्म हुन्छ। टपिक वाइज हामी पास्ट क्वेसन र प्र्याक्टिस क्वेसनहरू सल्भ गर्छौँ। सल्भ गरेको PDF note पनि तपाईँहरूले पाउनुहुन्छ, रेकर्डेड भिडियो र शनिबार शनिबार नमुना परीक्षा र त्यसको फिडब्याक एन्ड फिडब्याक पनि हुन्छ है। क्लियर छ? बुझ्नुभयो? ल, यो फिचर्सको कुरा भयो। अब नयाँ जो जोडिनु भएको छ यहाँहरूको लागि चाहिँ अब होमवर्क हुन्छ यसमा। यो कस्तो छ भने हामीले सल्भ गर्ने क्वेसनहरू चाहिँ अगाडि नै तयार भइसकेको छ। ती प्रश्नहरू चाहिँ तपाईँहरूले धेरैले पाइसक्नु भएको छ। अब नपाउनु हुने ग्रुपमा नयाँ ग्रुप जुन सेकेन्ड पेपरको विशेष न्यू ग्रुप छ उहाँहरूलाई चाहिँ हामीले यो दिन बाँकी छ। यो एउटा हामीले PDF बनाएका छौँ। यो कतिजनासँग छ होला है, यो भर्खरै यो चाहिँ ओल्ड is gold जस्तै हो, सेकेन्ड पेपर सोलुसन भनेर हामीले क्वेसन कलेक्सन गरेका छौँ। यो हेल्थ लोकसेवाको लागि यो क्वेसन पेपर लगभग 26 पेजको, 25-26 पेजको क्वेसनहरू मात्रै छ। यो 25-26 पेजको प्रश्नहरू कलेक्सन भएको छ र यसमा चाहिँ हाम्रो जसरी यहाँ देखिराख्नु भएको छ एनाटोमी भनेको छ। एनाटोमीबाट के के सोध्यो त हालसम्म सोधेका प्रश्नहरू, यो अयवलाई सोधेको पनि छ, अनमीलाई, एचएलाई, स्टाफ नर्सलाई सोधेको क्वेसनहरू पनि छ होइन। स्टाफ नर्सलाई के के आयो त, एचएलाई के के आयो त, अनमीलाई के के आयो त, यो अहिलेसम्मको पास्ट क्वेसनहरू त्यसै गरी मेडिसिन सर्जरीबाट के के सोधेको छ, हालसम्म सबैलाई सोधेको क्वेसनहरू छन्, यहाँ टन्नै क्वेसनहरू छ, धेरै क्वेसनहरू छन्। मेन्टल हेल्थबाट के के आयो, इएनटीबाट के के आयो है, फर्स्ट एड बिएमपीबाट के के आयो, हालसम्म सोधेका मैले भेटे जतिको लगभग लगभग धेरै टपिक वाइज नै हामी के छ त क्वेसनहरू छलफल गर्छौँ। यो चाहिँ हामीले के गर्छौँ, तपाईँलाई पिडिएफ दिने हो। यो लगभग 25 पेजको छ, हेर्नुहोस् है, निकै लामो छ यो पेज। यो पिडिएफ तपाईँलाई हामी क्वेसनको पिडिएफ, यो क्वेसन मात्र छ, यसमा अरू केही पनि छैन, जस्ट कुन क्वेसन कहाँ सोधेको, कहिले सोधेको भनेर जानकारी छ। यो हामी तपाईँलाई प्रोभाइड गर्छौँ, गरी पनि सकेका छौँ। नयाँ जो भर्खर एडमिसन हुनुभएको ग्रुपमा पठाउन बाँकी छ, तपाईँहरूले पनि छिटै यो पाइहाल्नुहुन्छ। र गर्ने के हो त भन्दाखेरि हामी टपिक टपिक वाइज जान्छौँ होइन, कुन टपिक सुरुमा त्यसपछि कुन तपाईँहरूलाई हामी भन्दै जान्छौँ। र यहाँहरूले के गर्नु पर्यो भने पहिला आफै सल्भ गर्नुपर्छ है, यो चाहिँ आफै सल्भ गर्नुपर्छ है तपाईँहरूले। जस्तै हामी आज मानौँ कुनै मेडिसिन भन्ने टपिक सुरु गर्छौँ सुरुबाट भने तपाईँले त्यो टपिकको चाहिँ क्वेसनहरू आफै सल्भ गरेर कपीमा लेखेर राख्नुपर्छ दिनभरि है। त्यो गर्नु भएन भने क्लासमा इन्ट्री हुने छैन कसैको पनि। यो फर्स्ट पेपरसम्म चाहिँ डिस्काउन्ट सबैलाई छुट छ, किनभने कोशीको अहिले हामी फर्स्ट पेपरमा फोकस छौँ, त्यही भएर चाहिँ तपाईँहरूलाई खासै छुट छ, त्यसमा त टाइट गरेको छैन। अब कोशी प्रदेशको सेकेन्ड फर्स्ट पेपर दिइसक्नुभयो भने त्यसपछि तपाईँको भिडियो अन गरेर ब्याक क्यामेराबाट आन्सर देखाउनु पर्ने हुन्छ लाइभ यहीँनिर अहिले क्लासमै। म जसलाई पनि नाम तोकेर भन्न सक्छु, फलानु मान्छेले यति नम्बर क्वेसनको आन्सर देखाउनु भन्ने बित्तिकै उसले देखाउनु पर्यो, देखाएन भने आउट हुन्छ क्लासबाट। र त्यसैले तपाईँहरू पहिलो काम भनेको त आफै प्र्याक्टिस गर्ने। पहिला तपाईँले के गर्नु पर्यो, आफैले सल्भ गरेको हुनु पर्यो। दिनभरि सल्भ गर्नुहुन्छ अनि बेलुका क्लासमा आएर के गर्नुहुन्छ, म्याचिङ गर्नुहुन्छ। आफ्नो आन्सर यहाँ हामीले देखाएको आन्सरसँग मिल्यो कि मिलेन, गुड मिल्यो, कति पर्सेन्ट मिल्यो त, आकाश धरतीकै फरक छ कि धेरै जसो मिल्यो कि अलिअलि मिल्यो कि, आफ्नो आफै चेक गर्ने, हामीले फिडब्याक दिन्छौँ यहाँबाट। र टपिक सकिने बित्तिकै प्रत्येक टपिकको पिडिएफ नोट पनि तपाईँले सोल्युसन पाउनुहुन्छ। प्रत्येक टपिकको, एउटा टपिकको ड्युरेसन लामो टपिकको हकमा 2 देखि 4 दिन लाग्छ, छोटो छोटो टपिकहरू एकै दिनमा पनि सकिन सक्छ है। सानो सानो टपिकहरू चाहिँ एक दुई दिनमै सकिन्छ, लामो टपिक छ भने 2-4 दिन लाग्छ। 40 दिनमा त तपाईँको पुरै कोर्स कम्प्लिट गर्छौँ हामी है। 40 डेजमा होल कोर्स के हुन्छ, कम्प्लिट हुन्छ। र त्यसैले यो जुन क्वेसनहरू कलेक्सन छ यसको चाहिँ सल्भ तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। र अब हामी केही यो अब आउने 1-2 दिनको सेड्युलको बारेमा जानकारी गराउँछौँ। हाम्रो आज डे 1 हो, आजको दिन पनि काउन्ट भयो। अब भोलिबाट 39 दिन बाँकी रहन्छ अब भोलि आउनेको, बुझ्नुभयो नि। ठ्याक्कै 40 दिन भने चाहिँ 40 दिनको हुन्छ, एक दिन कम बढी हुँदैन, 40 दिनमै यो सकिन्छ। आज हाम्रो पहिलो दिन चाहिँ आज हामी विषय टपिकमा इन्ट्री गरेका छैनौँ। फेरि आज पहिलो दिन भएको हुनाले सबैलाई हामीले के गरेका थियौँ भन्दा एक हिजो र आज, हिजो पनि हालिदिएको थिएँ ग्रुपमा, आज पनि हालिदिएको थिएँ, एउटा तपाईँलाई मोडल सेट हालिदिएको थिएँ, मोडल इक्जामको एउटा सेट हालिदिएको छु र त्यो सेट तपाईँले सल्भ गर्नुहोला भनेको थिएँ मैले, र धेरैले गर्नुभएको छ। योभन्दा अगाडि अनमी र अयव दुवैको सेट हालेको थियौँ। अनमीको सेटको बारेमा हामीले योभन्दा अघिल्लो पटक छलफल गरिसकेका छौँ। युट्युब च्यानलमा डिएन भट्ट सर्च गरेर भिडियो हेर्न सक्नुहुन्छ, राखिदिएको छु है। त्यो चाहिँ हाम्रो यो प्याकेजमा काउन्ट भएको छैन र यो अयवको लागि जुन सेट थियो त्यसको फिडब्याक बाँकी छ र त्यसको आज हामी छलफल गर्छौँ। यो चाहिँ पहिलो दिनमा काउन्ट हुन्छ है त अब। र भोलिबाट चाहिँ फेरि हामी टपिकमा जान्छौँ। अब मोडल इक्जाम हुन्छ पहिला, त्यसपछि डे 2 भनेको भोलि है। भोलि त के हो, शुक्रबार होइन, शुक्रबार भोलि 11 गते। भोलि हामी एउटा टपिक पढ्छौँ। त्यो टपिक हामीले विशेष गरी यो गण्डकीको 19 गते सबैभन्दा पहिला परीक्षा कसको छ त भन्दा अनमीको गण्डकीको परीक्षा पहिला छ। त्यसैलाई चाहिँ प्रायोरिटी दिएको हुनाले मिडवाइफरीबाट हाम्रो सुरु हुन्छ सुरुमै।
एमसिएच, अब अरूले एमसिएच भन्नुहुन्छ होइन, अनमी स्टाफ नर्सको लागि मिडवाइफरीबाट सुरु हुन्छ। सबै कोर्स हामीले जति क्वेसन तपाईँलाई क्वेसन ब्याङ्क जुन दिएका छौँ 25 पेजको, सबै टपिकको सबै क्वेसन आउँछ, तर पहिलो टपिक चाहिँ यो छ है, पहिलो टपिक यो छ। र यसले गर्दाखेरि अहिले हामी डे 1 पहिलो दिन भनेको कति गते भयो आज? 10 गते, 10 गते हो। दोस्रो दिन भनेको 11 गते, 11 गते चाहिँ हामीले मिडवाइफरी एमसिएच भन्ने टपिकको क्वेसनमाथि छलफल गर्छौँ। एकै दिनमा सकिँदैन, 2-4 दिन लाग्छ है। त्यसपछि डे 3 है, डे 3 भनेको 12 गते हो। यो 12 गते हामीले क्लास गर्दैनौँ, मात्र के गर्छौँ, best of luck for Koshi है। यो चाहिँ बिदा, किनभने कोशी प्रदेशको अहेबलाई विशेष विशेष गरी यो बिदा गरिएको छ। तपाईँहरूलाई शुभकामना, एक दिन मात्रै बिदा गर्न सकियो है। त्यसपछि डे 4 मा भनेको 13 गते, 13 गते हामी फेरि त्यही टपिक, सेम टपिक मिडवाइफरी नै पढ्छौँ सेकेन्ड पेपरमा। सबै सेकेन्ड पेपर वाइज हुन्छ है अब है। यो 13 गते अथवा चौथो दिन, यो हाम्रो डे 1 2 भएपछि यो डे काउन्ट भयो त भएन है। यसलाई एल लेखिदिन्छु, एल भनेको लिभ। यो बिदा भयो भने यो डे 3 काउन्ट भएन, यो डे 3 भएन, डे 0 भयो, डे 3 यहाँ हुन्छ है। छुट्टीको दिनलाई चाहिँ काउन्ट हुँदैन है त। तेस्रो दिन 13 गते हुन्छ, मिडवाइफरी एमसिएच पढ्छौँ। त्यसपछि डे 4 मा, डे 4 भनेको 14 गते, 14 गते चाहिँ best of luck for Koshi एएनएमको लागि। यो माथिको चाहिँ अहेबको लागि थियो, यो चाहिँ अनमीको लागि बेस्ट अफ लक बिदा भयो एक्जामको लागि, र यो पनि हाम्रो लिभ हो, डे होइन है। 14 गते पनि अनमीको एक्जामको लागि हामी बिदा दिन्छौँ। त्यसपछि हामी डे 1 2 3 4, डे 5, डे 6 मा के के गर्छौँ त भन्दाखेरि के के गर्छौँ भने हेर्नुहोस् है। चौथो दिन भनेको अब 15 गते हुन्छ, पढाइ हुन्छ, 16 गते पढाइ हुन्छ, 17 गते पढाइ हुन्छ है। डे 7 मा भनेको 18 गते र डे 8 भनेको अब हाम्रो के हुन्छ भने यहाँनिर चाहिँ फेरि लिभ हुन्छ। 19 गते र 20 गते छुट्टी हुन्छ। यो चाहिँ के का लागि त? Best of luck for Gandaki. Gandaki जाने अहेब अनमीलाई चाहिँ 19 र 20 गते पनि बिदा हुन्छ। मैले यहाँसम्मको सेड्युल प्रस्तुत गरेँ र यो बिचको क्लासहरू के हुन्छ त सबै यो बिचमा चाहिँ हाम्रो, हुन त हाम्रो अब गण्डकीलाई फोकस भन्नै मिलेन, टाइमै छैन गण्डकीको लागि, तर यो 15 गतेबाट हुनुपर्ने क्लासलाई अलि अगाडि राख्नुको कारण भनेको तपाईँलाई केही न केही राहत होस् भनेर हो, अलिअलि आइडिया होस् भनेर चाहिँ यो गरेको हो होइन। यो बिचमा यो हामीले 19-20 गतेसम्मको सेड्युल तपाईँहरूको अगाडि छ है। न्यू ग्रुपमा क्वेसनको पिडिएफ बाँकी, हजुर बाँकी छ, त्यो म दिन्छु तपाईँहरूलाई। नयाँ ग्रुपमा चाहिँ क्वेसन कलेक्सन दिन बाँकी छ। यो सेड्युल हो, यसमा हाम्रो 12 गते बिदा छ, 13 गते, 14 गते बिदा छ, 19 र 20 गते बिदा हुन्छ। ल, यो चाहिँ तपाईँहरूको केही दिनको बाटो म्याच चाहिँ हुँदैन, तपाईँहरूले कभर गर्नुहोला। रेकर्डिङ भिडियो भएपछि चिन्ता छैन केही, होइन?
मलाई फर्स्ट पेपर नि यही, मलाई सेकेन्ड पनि यही भन्ने है ल। अब सबैजनाले मलाई गण्डकी नि यही, मलाई कोशी पनि यही, यही हो। अब सबै सेड्युल भनेको 40 डेजको प्याकेज हो। मैले 7वटा क्लासको प्याकेज यहाँ अगाडि राखेको छु, भनेको 20 गतेसम्मलाई। यो बिदाको दिन हाम्रो काउन्ट हुँदैन। हाम्रो हरेक भिडियो हुन्छ, हरेक क्लासको एउटा भिडियो हुन्छ र हामी तपाईँलाई एउटै लिङ्कबाट सबै क्लासको भिडियो हेर्ने व्यवस्था मिलाउँछौँ र रेकर्डिङ भिडियोको एउटा लिङ्क क्लिक गर्ने बित्तिकै डे 1 डे 2 गर्दै 40वटा क्लासको भिडियो तपाईँसँग फाइनली हुन्छ र त्यो 40वटा भिडियो चाहिँ 40 दिनसम्म हेर्न मिल्छ। त्यति हो, त्यसपछि मिल्दैन फेरि है। त्यसपछि मिल्ने भनेको त्यही क्वेसन र सोलुसन पिडिएफ चाहिँ तपाईँले जिन्दगीभरि हेरे नि भयो। यो वर्षलाई हामीले अलिकति त्यति धेरै ठुलो तयारी चाहिँ छैन, पहिलो पटकको प्रयास हो। यो क्लास नगराउनेवाला थिएँ, तर यो 81 कहाँबाट भूत चढेर यो गर्न आँट्दैछौँ। सकेसम्म राम्रो गर्ने हो। अब केही कमी कमजोरी भएमा अर्को पटकको ब्याचमा यो सुधार हुँदै आउँछ। हामीले यो पहिलोचोटिमा पनि निकै कसरत गरेका छौँ यसको लागि, यो सेकेन्ड पेपरको लागि भनेर क्वेसनहरू पनि टपिक वाइज नै कलेक्सन गरिएको छ। यो क्वेसन मात्रै लगभग यो इक्जाममा सोधेका, हालसम्म सोधेका क्वेसनहरू मात्रै आन्सर प्र्याक्टिस गरेर जानुभयो भने पनि धेरै धेरै सुधार हुन्छ जस्तो लाग्छ। यसमा म्याक्सिमम् पास क्वेसनहरू नै छ, के के आएको छ इक्जाममा, कुन टपिकबाट, यसै अनुसार चाहिँ हामीले गर्छौँ है। हजुर, यो इक्जामसम्म हेर्न मिल्छ। 40 दिनसम्म इक्जाम भएन भने तपाईँको कोशी प्रदेशको सेकेन्ड पेपरको इक्जामसम्म हेर्न मिल्यो है त। अथवा 40 दिन र इक्जाममा कुन अगाडि आउँछ भन्ने कुरा हो। 40 दिनभन्दा अगाडि नै इक्जाम भयो भने 40 दिनसम्म हेर्नै मिल्यो। यस्तो छ, रेकर्डिङ मिल्छ है त, रेकर्डिङ चाहिँ मिल्छ। र रेकर्डिङ भिडियो नोटहरू चाहिँ क्लासभन्दा बाहिर कसैलाई पनि सेयर गरेको पाइएमा निज विद्यार्थीलाई चाहिँ हाम्रो क्लासको साधारण सदस्य समेत नरहने गरी बर्खास्त हामी गर्नेछौँ। त्यसैले यो क्लासको कन्टेन्टहरू मेल गर्ने, फरवार्ड गर्ने, लिङ्कहरू पठाउने, रेकर्डिङ भिडियो दिने कार्यहरू चाहिँ कसैले पनि नगर्नु होला। र यदि कसैले जानी जानी बाहिरको विद्यार्थीलाई हाम्रो मेटेरियलहरू, क्लासहरू सेयर गर्नुहुन्छ भने तपाईँलाई मैले श्राप दिनुपर्छ बाध्य भएर, फेरि नाम ननिस्कियोस् भनेर है त। र यहाँहरूले यो पिडिएफ पाइसकेपछि टपिक वाइज हामी जुन टपिक, जस्तै हाम्रो पहिलो टपिक मिडवाइफरी भनेको छ भने मिडवाइफरीको सोलुसन चाहिँ लेख्न थाल्नु पर्यो। विशेष गरी कोशीको इक्जामको सकेपछि गर्ने। अब कोशी नआउनेले चाहिँ सुरु गरे भयो है, कोशी आउनेहरूले चाहिँ कोशीको फर्स्ट पेपर सकेपछि सुरु गर्नु लेख्न, कोशी नआउनेले चाहिँ अब भोलिको लागि लेखिहाल्नु है त। आफ्नो आन्सर दिनभरि लेख्नु पर्यो र बेलुका हामी क्लासमा चाहिँ त्यही प्रश्नहरूको छलफल गर्छौँ। ल, यो सामान्य जानकारी, अरू केही आवश्यक परेको जानकारी बीचबीचमा हामी दिँदै गरौँला तपाईँलाई होइन। आजको विषयवस्तुमा जान्छौँ। 8 बजिसकेको छ, धेरै समय पनि छैन। पास क्वेसन सल्भ गर्दाखेरि तपाईँहरूको अब यहाँ क्वेसनमा चाहिँ धेरै फ्याकल्टीको छ होइन। म त के भन्छु भने सकेसम्म सबै गर्नु राम्रो है। अयबलाई सोधेको, एचएलाई सोधेको भए पनि गर्ने क्या, अनमीले काम लागिहाल्छ, उस्तै नै हो क्वेसनहरू। सबैको सबैले गर्ने, सक्नुहुन्न भने आफ्नो गर्ने है। सकिन्छ सबै सल्भ गर्नु, सकिँदैन आफ्नो आफ्नो आफू आफ्नो प्रोग्रामलाई सोधेको गर्नुहोस्। अयब र अनमीको त उस्तै हो, गरे भइगयो नि होइन, भएन त। अयबले त्यही फन्डामेन्टल अफ नर्सिङको नगर्ने, अरू सबै गर्ने। अयब अनमीको त्यही हो होइन। अब अनमीले एचएको नगर्दिनँ भन्दा पनि ठिकै हुन्छ, बरु एचएको नगर्नु तर अयबको त सल्भ गर्नु पऱ्यो एनएमले होइन, त्यस्तो छ। फोर्थ लेभलले फोर्थकै गर्नु न, फिफ्थले चाहिँ दुवैको गर, सकेसम्म सबै गर है। यो सेट है, यो सेट छ। अब यो प्रश्न हो, यहाँ क्वेसन छ, यो क्वेसन हो। अब हामी यसको आन्सर कसरी लेख्ने भन्ने कुरा छलफल गर्छौँ। मलाई यसको आन्सर धेरै इमेलहरूबाट पनि प्राप्त भएको छ।
हामीले योभन्दा अघिल्लो क्लासमा पनि यहाँहरूको विशेष गरी एएनएमको आन्सरहरू धेरै हेरेका थियौँ, फेरि आएको छ। र यो सोलुसन पठाउने साथीहरूले चाहिँ पिडिएफबाट पठाउनु पर्ने हुन्छ। यस्तो इमेज फर्मेटमा छ भने हामी त्यसलाई हेर्न सक्दैनौँ। यसरी हो। यो चाहिँ अब हाम्रो अस्ति अनमीको परेछ, यसको फिडब्याक भइसकेको छ हैन। यहाँ दीक्षा पौडेलको छ, यो पनि यो पठाउने तरिकाले मिलेको छैन। एलेक्सजीको आएको छ, जनक जैसी हुनुहुन्छ उहाँ, यसरी लेख्नु भएको छ। हेर्नु त, यो चाहिँ के को हो? First aid management frost bite. अनि फ्रस्ट बाइट भन्ने छ त हाम्रोमा अयबमा क्वेसन छ? छैन। त्यसो भए एएनएमको होला यो हो। ए यहाँ रहेछ, 3मा रहेछ त। अनि क्वेसन नम्बर खोइ त यो लेखेको। अब यसमा के छ भने अयबकै सेट हो रहेछ यो हैन। कसले पठाउनु भएको हो यो चाहिँ? तपाईँ क्लासमा हुनुहुन्छ यो लेख्ने व्यक्ति? ल ठिक छ, ओके। यो हेर्नुहोस् त, यो तपाईँहरू के फिडब्याक दिनुहुन्छ ल यसमा? तपाईँहरू नै दिनु न उहाँलाई। यो लेखाइमा तपाईँलाई कस्तो लाग्यो यो लेखेको सेकेन्ड पेपर? यसमा तपाईँको फिडब्याक केही छ? साथीहरूले पनि दिँदा हुन्छ नि त हैन। के छ भने पहिलो कुरा त क्वेसन लेख्नु हुँदैन है। सेकेन्ड पेपर दिँदाखेरि तपाईँले क्वेसन सार्नु भएको छ नि, यो क्वेसन सार्नु हुँदैन, नसार्ने एक नम्बर। र यो आन्सर पठाउँदाखेरि अब इक्जाममा त नाम लेख्ने पाना छुट्टै हुन्छ, यहाँ तपाईँले मलाई पठाउँदाखेरि चाहिँ पहिलो पानामा आफ्नो नाम, एड्रेस, फ्याकल्टी, इक्जाम डेट कहिलेको थियो है, अनि कुन डेटमा इक्जाम भएको, कुन सेट हो, सबै खुलाइदिनु होला सुरुमा। क्वेसन नसार्ने। अनि क्वेसन नम्बर कहाँ लेख्नु भएको छ त? यो त 3 नम्बरको क्वेसन हो हैन। 3 नम्बरको क्वेसन भने चाहिँ 3 नम्बर क्वेसन भन्ने छ काहीँ? छ काहीँ? क्वेसन नम्बर 3 को आन्सर हो भन्ने कुरा लेखेको छ त? काहीँ पनि लेखेको छैन। अब कुन नम्बर कुन नम्बर यो हुनु भएन, यस्तो क्वेसन नम्बर बिचमा लेखेको हुनु पर्यो। अनि यो बर्डर त लेख्नु छोड्नु भएको छ। यो लाइन तानिसकेपछि यसको अर्थ के हो त? यो लाइन छ नि यो साइडमा, यो लाइनको अर्थ के हो भने अब म यो लाइनभन्दा यता लेख्दिनँ भनेको हो नि, तर लेख्नु भएको छ त। बर्डर राखिसकेपछि त्यो बर्डरभन्दा बाहिर चाहिँ जानु भएन, हामीले बर्डरभित्रै रहेर लेख्नु पर्यो। बर्डर चाहिँ पेन्सिलले युज गरिदिनु होला, रेड पेन युज गर्नुभएको छ। मैले त लोकसेवाको के भनेर सम्झिनु पऱ्यो नि त यसलाई, क्लासको भए पनि। रातो पेन प्रयोग नगर्ने, क्वेसन नम्बर बिचमा लेख्ने, पेन्सिलले मात्रै बर्डरहरू कोर्नु होला र क्वेसन नम्बर मजाले लेख्ने अनि त्यसको सोलुसन भन्ने। यो क्वेसन सारिराख्नु पर्यो त परेन? क्वेसन सार्नु चाहिँ परेन। सरको नेम चाहिँ लेख्न भ्याउनु भएछ होइन, हेर्नु त मेरो नाम चाहिँ लेख्नु भएको छ फेरि। अब कन्टेन्टको कुरा गर्ने हो भने अब फ्रस्ट बाइट को तपाईँलाई क्लिनिकल फिचर सोधेको छ भने पनि अब डेफिनेसन नसोधे पनि सामान्य हामीले उसको अलिकति ब्याकग्राउन्ड को लागि भए पनि यसको परिभाषा एक लाइन लेख्दा हुन्छ। जस्तै फ्रस्ट बाइट भनेको damage caused by external cold skin tissue लेख्नु भएको छ। यो एकचोटि हेर्नुहोस् त, जस्तै frost bite is damage caused by external cold skin tissue भनेको छ नि, यसको के मिल्यो लेखेको? यो यो इङ्ग्लिसमा लेख्नु भएको छ, अयब हो कि अनमी हो तपाईँ, के अरे एचए हो होइन, के हो जस्तो लाग्छ? को हो यो? तपाईँ हुनुहुन्छ क्लासमा? यो के भनेको बुझ्यो? यसको के अर्थ लाग्यो? भाषा मिल्यो? Damage caused by external cold skin tissue के हो यो भनेको? कि एक्सटर्नल कोल्ड मात्रै लेखेर यहीँ फुल स्टप लाउनु पर्थ्यो, अनि अगाडि स्किन अनि टिस्यु, यो के भनेको यो त? ल, यसरी तपाईँलाई इङ्ग्लिस आउँदैन भने यसरी लेख्नुभन्दा बरु नेपालीमा लेख्नुहोस्, जे बुझेको छ त्यो नेपालीमा लेखिदिनु न हुँदैन? ल, केही आएन भने के लेख्दा हुन्थ्यो होला त? अत्याधिक चिसोले गर्दा बडी टिस्युको ड्यामेज हुनुलाई फ्रस्टबाइट भनिन्छ भन्दा पनि भइहाल्थ्यो, होइन? त्यही होइन त? अत्याधिक चिसोको कारणले सेल टिस्यु ड्यामेज हुने अवस्थालाई फ्रस्टबाइट भएको भनिन्छ भन्दा पनि भयो। सिम्पल भन्दा हुन्थ्यो नि त। अब भाषा मिलेको छैन, जबरजस्ती इङ्ग्लिस लेख्छु भनेर पनि भएन, अलिअलि त मिलाउनु पर्यो नि त थोरै। अब कजेसहरूमा exposure to severe cold, wet clothing, poor blood circulation, high altitude ठिक छ है। र यो बुलेट कस्तो खालको बुलेट हो यो? इक्जाममा यस्तो खालको बुलेटहरू, अलिक बुलेट पनि राम्रो बनाउनु न होइन है, कि राम्रै मजाले नै पुरै कालो बनाउनु होइन, कि यसो गरेर यस्तो यस्तो एरो टाइपको दिनु होइन, बुलेट दिँदाखेरि पनि होइन यस्तो एरो एरो दिएर गर्नु न होइन, यस्तो यस्तो एरो दिएर गर्नु। यो चाहिँ कस्तो भने अल्छी लाएर लेखा जस्तो छ कि, अलिक अल्छी अल्छी लाए जस्तो हतार हतार लेखेको हो कि। र अलिकति माया गरौँ थोरै लेखन सिपलाई चाहिँ, म आहा डेकोरेट गरेर चिटिक्क बनाएर लेख्छु भनेर लेख्नु पऱ्यो होइन, त्यो लेख्नु पऱ्यो। पुवर ब्लड ठिकै छ। अब क्लिनिकल फिचर हेर्नुहोस् त, स्पेलिङ पनि ध्यान दिनु, फिचर्स स्पेलिङ अलि मिलेको छैन। के के हुन्छ? इन्टेन्स पेन, धेरै दुख्छ है, पेल अर ब्लुइस स्किन हुन्छ, Painless blanching, numbness, white blue black भनेको के हो त? यो व्हाइट ब्लू ब्ल्याक भनेको के भन्न खोजेको त? यसलाई खुलाउनु पर्छ कि पर्दैन होला त? सेतो भने के सेतो हुने त? आँखा हो, जिब्रो हो, कता सेतो हुने त? व्हाइट ब्लू ब्ल्याक के को हुने त? दाँतको हो कि है? Red, hot, painful and blister। ल, रातो तातो चाहिँ हुने भयो होइन। फ्रस्ट बाइटमा तातो होला कि चिसो होला part, body tissue? Frost bite भएको छ भने त तातो भन्दा चिसो हुनुपर्ने हो नि होइन। हट लेख्नु भएको छ, ब्लिस्टर हुनसक्छ सिभियर केसमा। र यो इन्टेन्स पेन भन्ने यो शब्द हेर्दाखेरि झट्ट बुकबाट सारे जस्तो पनि अलिअलि देखिन्छ। म्यानेजमेन्ट फर्स्ट एडमा के छ भन्दा वार्म प्लेसमा लैजाने, वेट क्लथहरू फुकाल्ने, यस्तो यस्तो लेख्नु भएको छ, रब नगर्ने, ल ठिकै छ म्यानेजमेन्ट। जोइन्टको क्लासिफिकेसनमा fibrous joint, slightly movable, movable, यो ठिक छ। तर राइटिङ, ह्यान्ड राइटिङ हेर्नु त एकचोटि, अलिकति तपाईँको चाहिँ लेखन सिपको लागि अलिकति चिटिक्क बनाएर लेख्न सिकौँ, थोरै भए पनि ह्यान्ड राइटिङ राम्रो बनाऊ होइन, स्पेलिङ अलि हतार नगरौँ, यो बर्डरभन्दा वारी चाहिँ नलेखौँ, बर्डरभित्रै लेखौँ है, बर्डर बनाइसकेपछि बाहिर ननिस्क्यौँ। इन्भाइरोमेन्टल सेनिटेसन भनेको के हो, यसको महत्त्व लेख्नुहोस् भन्ने प्रश्न थियो। मानिसमा भौतिक वातावरणको सम्पूर्ण तत्त्वलाई नियन्त्रण गर्नु जसले शारीरिक विकास, स्वास्थ्य र बाँच्नलाई कसरत गर्नुपर्छ। के भनेको यो होइन, कसरत भने। स्कोपमा के पर्यो त? Safe drinking water supply, proper disposal of human waste। अब यो क्वेसनको आन्सर यो पढ्दाखेरि के लेख्नु भएको त? क्वेसनले के सोधेको छ? इम्पोर्टेन्स भनेको वातावरण सफा राख्यो भने के हुन्छ होइन, वातावरण सफा राख्यो भने के हुन्छ भनेर सोधेको। यहाँ लेखेको पोइन्ट पढ्ने भने कस्तो बुझिन्छ? वातावरण सफा कसरी राख्ने भनेको आन्सर छ क्या। वातावरण सफा कसरी राख्ने? सेफ ड्रिङ्किङ वाटर, फोहोर मैला एक्सक्रिटाको राम्रो डिस्पोजल गरेर, वेस्ट म्यानेजमेन्ट गरेर, फुड हाइजिन गरेर, यो सबै गऱ्यो भने त वातावरण सफा हुन्छ है। इन्भाइरोमेन्टल सेनिटेसन कसरी गर्ने भन्दा यो सबै गऱ्यो भने इन्भाइरोमेन्टल सेनिटेसन हुन्छ। तर क्वेसनले यो भनेको हो त कसरी इन्भाइरोमेन्टल सेनिटेसन गर्ने भनेको हो त? होइन नि त। इन्भाइरोमेन्टल सेनिटेसन गर्यो भने फाइदा के हो त त्यसको है? वातावरण सफा राख्नुको महत्त्व के छ, इम्पोर्टेन्स के हो त? यो इम्पोर्टेन्स हो। इन्भाइरोमेन्टल सेनिटेसन गर्यो भने वेस्ट म्यानेजमेन्ट हुन्छ कि वेस्ट म्यानेजमेन्ट गर्यो भने इन्भाइरोमेन्टल सेनिटेसन हुन्छ?
त्यो बुझ्नु पर्यो। यो भने कसरी गर्ने इन्भाइरोमेन्टल सेनिटेसन, यसरी गर्ने होइन, कसरी गरिन्छ भन्यो भने, र यसको फाइदा के हो सोधेको छ, महत्त्व सोधेको छ भने महत्त्व लेख्नु पर्यो। यहाँ महत्त्व लेखेको देखिएन। ठिक छ, के छ लेखाइ उहाँको? अरूको सबैलाई फिडब्याक दिएको, यो निज व्यक्तिलाई मात्र होइन सबैलाई हो। यसरी यसरी नै हो लेख्ने त। यहाँ एउटा उषा यादवको पनि प्राप्त भएको छ र उषा यादव अनमी हुनुहुन्छ, यो हामीले हेरिसक्यौँ अस्ति नै। अरू कसैको आएको छैन त? अञ्जना माझी नामको छ एउटा, कसको हो यो? यो अब सबै जेपिजीमा छ, यो हेर्न मिलेन। पिडिएफ फर्ममा फोटो खिच्ने, मोबाइलमा क्याम स्क्यानर भन्ने एप हुन्छ, स्क्यान गरेर पठाउने। सबैले पठाउनु पर्छ भन्ने जरुरी चाहिँ छैन है, तर तपाईँले लेख्नु चाहिँ पर्छ। कपीमा चाहिँ लेख्ने, सबैले पठाउनु पर्दैन, जसलाई आउँछ मजाले पठाउन सक्नुहुन्छ, स्क्यान गर्न आउँछ उसले पठाउँदा हुन्छ। हामी त पठाए पनि सबैको हेर्न पाउँदैनौँ, टाइम हुँदैन। सबैको आन्सरहरूको सबै क्वेसन हेर्दैनौँ, केही स्याम्पल लिन्छौँ, केही स्याम्पल लिएका मध्ये है त्यो स्याम्पल आन्सरहरू हेर्ने हो। त्यो जसलाई अब राम्रोसँग पठाउन सक्नुहुन्छ यसरी। यो हेर्नु त सुरु जिरोबाट लेख्नु भएको छ नि, मार्जिन अलिकति चाहिँ के गर्नुपर्छ, थोरै रेन्ज छोड्नुपर्छ क्या। भोलि कपी थप्नु होला, स्टिच लाग्ला, अब यहाँ स्टिच लाउनु पऱ्यो भने कहाँ स्टिच लाग्छ थाहा छ? यहाँनिर स्टेपलर लाग्छ क्या, अनि तपाईँको लेखेको कुराहरू चाहिँ भित्र थुनिन्छ। त्यसैले पनि बर्डर छोड्नुपर्ने हुन्छ। स्केल लाने, पेन्सिल लाने, एक एक सेन्टिमिटर अथवा 1 इन्च जति दुवैपट्टि बर्डर गरेर अनि अलि वर, अब यहाँ हेर्नु त यत्रो ठाउँ खाली छ नि, यो ठाउँ पुरै खाली छैन हेर्नु त, यो पार्टलाई अलिक उता ठेलेको भए, यो बर्डर राखेर यहाँदेखि लेखेको भए, यहाँ पनि बर्डर राखेको भए, यहाँ बिचमा लेखेको भए कति राम्रो हुन्थ्यो। होइन? ल, यो जोइन्टको क्लासिफिकेसनहरू यो लेख्नु भएको छ है। त्यसपछि इन्भाइरोमेन्टल सेनिटेसनको इम्पोर्टेन्समा इम्प्रुभ ओभरअल पब्लिक हेल्थ होइन, यो बरु ठिक छ नि होइन, हेर्नु त है। इम्पोर्टेन्स महत्त्व के हो त भन्दा वातावरण सफा राख्यो भने पब्लिक हेल्थ इम्प्रुभ हुन्छ, भेक्टरहरूको कन्ट्रोल हुन्छ, पोल्युसन कन्ट्रोल हुन्छ, पानीका स्रोतहरूको कन्टामिनेसन हुँदैन होइन, इन्फेक्सनहरू कम हुन्छ। ठिक छ त यो होइन, यो चाहिँ लेख्ने हो है। इम्पोर्टेन्स भनेको कसरी इन्भाइरोमेन्टल सेनिटेसन गर्ने भनेको होइन कि इन्भाइरोमेन्टल सेनिटेसन गर्यो भने के के फाइदा हुन्छ त्यो लेख्नु भनेको यो लेख्नुपर्छ यसरी। अब फर्स्ट बाइटमा यो लेख्ने तरिका मिल्यो त होइन। कन्टेन्ट जस्तो तपाईँलाई यत्रो धेरै आउँदो रहेछ होइन, हाई एल्टिट्युड हो, टाइट क्लोदिङ हो, सबै यो थाहा छ नि, कारणहरू पनि थाहा रहेछ, क्लिनिकल फिचर पनि थाहा रहेछ, यत्रो कुरा पढ्नु त भएको छ नि, यत्रो दुःख गरेर यत्रो कुरा याद गर्यो, यसैलाई अलिकति मिलाइदिँदा हुँदैन, यसैलाई अलिकति मिलाएर लेखिदिँदा हुँदैन। यहाँ कजेज भन्नुभएको छ, के कजेज त? यहाँनिर अलिकति लेखेर कजेज अफ फ्रस्ट बाइट भनेर थपिदिँदा हुँदैन? कति राम्रो देखिन्थ्यो होला, हुन्थ्यो नि त होइन। अनि यो बुलेट जस्तो यहाँदेखि बुलेट लाउनु भएको छ लेख्दाखेरि भने यहाँनिर बुलेट छ भने अब यहाँ तलको यो बुलेटहरू पनि के हुनुपर्थ्यो, यसकै सिधा हुनु भएको भए टक्क एउटै लाइनमा क्या। अब यो चाहिँ यता आइदियो क्या, फेरि यहाँबाट यता आइदियो, यस्तो भइदियो, सिधा होस्, बुलेटहरू पनि एकै लाइनमा हुन्, त्यसको लागि बर्डर राख्ने हो क्या है। लाइनवाला कपीमा लेख्न मिल्दैन भन्नुभएको छ, मिल्दैन है। न त तपाईँले लोकसेवाको इक्जाममा पाउनुहुन्छ त्यस्तो कपी, यहाँ पनि नपठाउने। लाइनवाला कपीमा त लेख्दै केही पनि नलेख्नु, तपाईँहरू लोकसेवा दिनेले सबै यस्तै कपीमा लेख्ने, अरू फर्स्ट पेपरको पढ्दाखेरि पनि यहीँ प्र्याक्टिस गर्ने, किनभने हामीलाई त राम्रो लेख्नु पर्यो, यस्तैमा लेख्नुपर्छ इक्जाममा। पहिल्यैबाट यस्तो कपीमा लेख्न थाल्यो भने बानी हुन्छ, लाइनमा लेख्ने बानी छ भने सेकेन्ड पेपर बिग्रिन्छ, फेरि यस्तोमा बानी हुँदैन अनि झन् नराम्रो राइटिङ हुन्छ। यो फुल स्केपमै तपाईँहरू सबैले अभ्यास गर्नु पर्यो। के छ, ठिकै हो यो? लङ क्वेसन हेरौँ न उहाँको चाहिँ अरू के छ, मालन्युट्रिसनवाला हेरौँ त। यो यसो मालन्युट्रिसन भनेको के हो भन्ने थियो, उहाँले लेख्नु भएको छ इन्टेक कम हुनु, इम्ब्यालेन्स हुनु, यताउता छैन, ठिकै छ। अब क्लिनिकल फिचरमा मरासमसमा यो यो हुन्छ, क्वासियोर्करमा यो यो हुन्छ भनेको छ होइन, यसरी लेख्दा पनि राम्रो। अब यसलाई के गर्दा पनि हुन्थ्यो थाहा छ? अब पिएमको फिचर भनेको, पिएम भनेको त्यही मारासमस क्वासियोर्कर हो, लेख्न त यही दुइटाको फिचर हो, तर यसलाई अब यसरी लेखे पनि भयो। अब कसैलाई होइन म यसरी लेख्छु कम्पेयर गर्दै भन्नुहुन्छ भने त्यो पनि मिल्छ।
यतापट्टि मरासमस, यतापट्टि क्वासियोर्कर, यसमा यो हुन्छ, यसमा यो हुन्छ भनेर यस्तो टेबुलेसन गरेर लेख्दा पनि हुन्छ। क्लिनिकल फिचर सोधेको, फेरि हामीलाई डिफरेन्स सोधेको होइन भन्नु होला, डिफरेन्स बिट्विन नसोधे पनि क्लिनिकल फिचर भनेकै मारासमस र क्वासियोर्करको लेख्ने हो नि त पिइएममा, त्यही भएर यसरी कम्पेयर गरेर लेख्दा पनि हुन्छ है। ल ठिकै छ, यो फिचरहरू बुझिहाल्नुभयो। यो सेकेन्ड पेपरमा विशेष गरी तपाईँले बुझ्ने भन्दा पनि लेख्ने कसरी, के लेख्ने, कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा सिक्ने हो। फेरि यो सबै बुझाइदिनु भन्नु होला, बुझाउन त सम्भव हुँदैन, बुझाउनलाई फुल कोर्स पढ्नुपर्छ। भित्रको कन्टेन्ट बुझ्नलाई त तपाईँले फुल कोर्स पढ्नुपर्छ। यो सेकेन्ड पेपरमा त कुन क्वेसनको आन्सर के, कति, कसरी लेख्ने मात्रै सिक्ने हो र त्यो सबै कुरा बुझाउनको लागि चाहिँ त फेरि तपाईँले फुल कोर्स क्लास लिनु पर्यो। जसले लिइराख्नु भएको छ त्यो ठिकै छ। सेकेन्ड पेपर मात्र पढ्नेहरूले चाहिँ पछि अब केही बुझिराखेको छैन भने फुल कोर्स लिनु पर्यो। अब यो खै त म्यानेजमेन्ट छ त, म्यानेजमेन्ट यहाँ छ, पिएमको म्यानेजमेन्ट लेख्नु भएको छ, यो हो, यो होला होइन। अर्ली डायग्नोसिस ट्रिटमेन्ट गर्ने, डिवर्मिङ गर्ने, जुकाको औषधि खुवाउने, फुड फोर्टिफिकेसन, हस्पिटल एडमिट गर्ने एनआरएचमा होइन। धन्न दिमागमा यति आउनु पनि ठुलो कुरा हो, इक्जामको बेला त दिमागमा यति पनि आउँदैन है। हेर त, एडमिट गर्नुपर्छ एनआरएचलाई भन्नु, तर सबैलाई एनआरएचमा राख्ने हो त, साममाम सबै खालको सामलाई एनआरएचमै राख्नुपर्छ त। हेल्थ पोस्टमा उपचार हुने कि नहुने त? हेल्थ पोस्टमा राखेर होइन पिएमको म्यानेजमेन्ट गर्न सकिन्छ सकिँदैन होला त? उहाँले एनआरएचमै भर्ना गर्ने भन्नुभएको छ। ओटिसी भन्ने सुन्नुभएको छ नि, अहिले ओटिसिएस भन्छौँ होइन, आइटिसी हुन्छ, आइटिसिएस हुन्छ होइन, त्यहाँ राखेर पनि के गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ है। अब साममामको बारेमा हामी सिकाउँला, प्रिभेन्सन कसरी गर्ने, न्युट्रिसन एजुकेसन दिने, यो यो गर्ने होइन, ब्रेस्ट फिडिङ प्रमोट गर्ने, फ्यामिली प्लानिङ, इम्युनाइजेसन, ल यही हो, ल ठिक छ, राम्रो छ। ल अब साथीहरूको, केही साथीहरूले लेखेको देखिहाल्नुभयो होइन, एक दुईवटा स्याम्पल हेऱ्यौँ। यसो यो हेर्दाखेरि तपाईँलाई अलिकति कस्तो लाग्यो? हे सबै मै जस्ता त रहेछन् होइन भन्ने भएको भएन होइन। मलाई मात्र केही आउँदैन भन्थे, साथीहरूले त म जस्तै त रहेछन् भन्ने भयो होला होइन। त्यो धेरै डराउनुहुन्छ क्या सेकेन्ड पेपरमा, ए के के न मान्छे यसो अनुहार हेरेर चाहिँ डराउने क्या, अनुहार एक्जाम हलमा चाहिँ अनेक खालका मान्छे हुने है। यसो कोही दारी पालेर आयो भने के सोध्छ मनमा थाहा छ, राम राम राम, यो मान्छे त पढ्दा पढ्दै दारी काट्ने नभ्याएको रहेछ, कति पढेर आएको होला, मै रहेछु नपढ्ने भन्ने हुन्छ है, बुझ्नु भएन? त्यस्तो यस्तो खालको हुन्छ होइन। कसैको आँखामा डार्क सर्कल देख्नुभयो भने ओहो यो केटी त रातभरि पढेर आइछ, यसको त राम्रो हुने भएर इक्जाम, मेरो त बिग्रिने भयो भन्ने हुन्छ। त्यही भएर बुझ्नुको कन्फिडेन्स, सेल्फ कन्फिडेन्स चाहिँ हुनुपर्छ क्या इक्जाममा। सबै म जस्तै हुन्, आफूलाई चाहिँ स्ट्रङ ठान्नुपर्छ, म चाहिँ कमजोर होइन, म नाम निकाल्न सक्छु, मेरो नाम मेरै हो नाम निस्किने, अरू सब ट्राई गर्न आएका हुन्, म त लोकसेवा क्लास पढेर आएको हो, त्यो पनि डिएन सरकोमा पढेर आएको विद्यार्थी पो हो त, चान्चुने मान्छे हो र भनेर चाहिँ टक्क आफ्नो कन्फिडेन्स बढाएर जानुपर्छ। धेरै भिड देखेर डराउनु हुँदैन। भिड त हुन्छ नि, 8,000 9,000 आउँछन् परीक्षा दिन, त्यो 8-9 हजार मान्छेको हुल देखेपछि त ओहो यत्रा यत्रा मान्छे कहाँबाट आएछन् है, यत्रो धेरैमा त सकिँदैन रहेछ नाम निकाल्न भन्ने हुन्छ। त्यस्तो सोच्नु हुँदैन। इक्जाममा जहिले पनि म सक्छु भनेर चाहिँ गर्नु। देख्नुभयो नि सबैको उस्तै हो क्या लेख्ने तरिका। सेकेन्ड पेपरमा कोही प्रोम्याक्स हुँदैन, एक दुईजना अब त भइ नै हाल्छन् होइन। कसैको अब ब्याकग्राउन्ड नै अब राम्रो, कसैको त 5-6 क्लासदेखि नै राम्रो राइटिङ लेख्ने कला भएर आएको हुन्छ, ह्यान्ड राइटिङ राम्रो होला कसैको, कसैको अलिक कम अलिक नराम्रो होला। कतिपय कुराहरू सुधार गर्न सकिने हुन्छन्, कति सुधार गर्न नसकिने हुन्छन्। कसैको अब ह्यान्ड राइटिङ केही गर्दा नि सुध्रिँदैन भने पनि होइन, विषयवस्तुको ज्ञान त बढाउन सकियो, कन्टेन्ट राम्रो लेख्न सकियो होइन। नराम्रै राइटिङले पनि कन्टेन्ट त राम्रो दिन सक्नुहुन्छ होला नि त, त्यो गर्न सकियो। कसैको अब दुवै राम्रो हुन्छ, कसैको अब कन्टेन्ट राम्रो हुँदैन, ह्यान्ड राइटिङ मात्रै राम्रो हुन्छ। अब ह्यान्ड राइटिङ मात्रै राम्रो भएर पनि के गर्नु, भित्र लेखेको कुरा मिलेको छैन भने त सकियो। सबै कुरा एभरेज एभरेज हुनु पर्यो। धेरै राम्रो पुरा अनि शाखा अधिकृत टाइपको राइटिङ पनि खोजेको होइन है। ठिक्क ठिक्क बुझिने गरी लेख, अलि नराम्रो राइटिङ भए पनि मिलाउनु त सकिन्छ नि, तल माथि दायाँ बायाँ होइन हुन्छ नि त। त्यो लेख्दाखेरि अघि जस्तो बुलेटहरू छ नि, माथि चाहिँ बुलेटहरू अलि यता, अर्कोको बुलेट उता, एकै लाइनमा सिधा बनाएर लेख्नु पर्यो। यसरी चाहिँ अलिकति राम्रो गर्नु होला क्वेसन नम्बर लेख्ने तरिकाहरू। अब अहिले साथीहरूको स्याम्पल हेर्नुभयो, अब मैले लेखेको आन्सर हेर ल, कस्तो लेख्नुपर्ने रहेछ त। अब अगाडि राख्नुहोस् आन्सर, लेख्नु भएको छ सोलुसन एएचडब्लुहरूले? हिजो अस्ति नै हालेको नि त क्वेसन त। लेख्नु भएको छ भने अगाडि राख्नुहोला र यहाँ मैले देखाएको सोलुसनसँग तपाईँको आन्सर कति मिल्छ त्यसलाई चाहिँ कम्पेयर गर्नुहोला। ल, पहिलो प्रश्न के छ हेर्नुहोस् त। यहाँ एनाटोमीबाट रहेछ, सजिलो छ। क्लासिफाई जोइन्ट्स भन्छ, जोर्नीहरूको क्लासिफाई गर्ने विथ इक्जाम्पल पनि दिनु भन्छ होइन, इक्जाम्पल सहित अरे। अब जोइन्ट कति किसिमको छ? निगरानीको नाम मिलेको छैन, मिलाउनु होला। ओके, कति किसिमको छ जोर्नीहरू? चार किसिमको जोर्नी हो। के के हो चार किसिमको? चार हो कि तीन हो? एउटा के हुन्छ? फाइब्रस जोइन्ट अथवा इमुभेबल जोइन्ट, चल्दै नचल्ने जोर्नी। अर्को के हुन्छ? स्लाइटली मुभेबल जोइन्ट। अर्को हुन्छ फ्रिली मुभेबल जोइन्ट है। एउटा चल्दै नचल्ने, अर्को अर्धचल भनेको अलिअलि चल्ने, अर्को पुरै चल्ने, चल जोर्नी, अचल जोर्नी, अर्धचल जोर्नी पढायो होइन अयब नमीले? त्यही तिनवटा होइन त, चारवटा कहाँबाट आयो त? तीन है, तीन किसिमको जोर्नी हुन्छ। त्यो तीन किसिमको जोर्नी हामीले अब लेख्नु पर्यो है त। के के हो त, कसरी लेख्ने हेर्नु त आन्सर। अब मेरो आन्सर हेर ल, क्वेसन नसार्नु होला, यो तपाईँलाई सोलुसन सजिलो हुन्छ पढ्न भनेर मात्रै राखिदिएको हो। हामीले चाहिँ यहाँ यतिबाट सुरु गर्ने, question number 1 solution, question number 1 comma लेख्ने, सोलुसन भन्ने बिचमा लेख्ने है, बिचमा सेन्टरमा हुनु पर्यो क्वेसन नम्बर चाहिँ, साइडमा यहाँ कुनातिर बर्डर पारी नलेख्नु होला, बिचमा क्वेसन नम्बर लेख्ने। अब के माग्यो त? क्लासिफिकेसन अफ जोइन्ट। हामी के लेख्दैछौँ? क्लासिफिकेसन अफ जोइन्ट भनेर हेडिङ हाल्नुहोस्, टक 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 लेख्ने। यो केही त्यस्तो फ्याक्ट कुरा हो। फाइब्रस जोइन्ट भनेको सुचरहरू हो, सुचर भनेको क्रेनियल बोनको बिचमा हुने जोइन्ट है। अब सुचरको पनि के हुन्छ त? हुन्छ sagittal suture, lambdoid suture, coronal suture, metopic suture हुन्छ है। सजाइटल भनेको दुईटा पराइटल बोनको बिचमा हुन्छ, ल्याम्डोइड भनेको पराइटल र अक्सिपिटलको बिचमा हुन्छ, कोरोनल भनेको पराइटल र फ्रन्टलको बिचमा हुन्छ, मेटोपिक भनेको सुचर बिट्विन दुईटा फ्रन्टल बोनको बिचमा हुनेलाई मेटोपिक भन्छ। यो त तपाईँले फुल कोर्समा पढिराख्नु भएको होला, पढ्नु भएको छ होइन। यो लेख्नुहोस्, यो चाहिँ यो पनि एउटा के हो त? फाइबरस जोइन्टको इक्जाम्पल सहित भनेको छ नि त। इक्जाम्पल सहित भनेपछि यो सबै इक्जाम्पल हो। यो यही त पढाइले तपाईँलाई कहाँ पनि फाइदा गर्छ त? फर्स्ट पेपरमा पनि। सेकेन्ड पेपरले सेकेन्ड पेपरलाई मात्रै फाइदा गर्यो त? गरेन। फर्स्ट पेपरलाई यही कुरा फर्स्ट पेपरमा आउँदैन त हो। यो बिचको जोर्नीको के हो भनेर सुचर कुन हो सोध्छ हामीलाई। यसरी लेख ल, कार्टिलेजिनस, साइनोभियल। एकचोटि हेर त आन्सर सर र पढ्नु त आफै सेल्फ सबै हेर्नु त कसरी लेखेको छ।
कति मिल्यो त? यो त अब फ्याक्ट कुरा हो, मिलिहाल्छ नि, यसमा त खासै केही तलमाथि हुँदैन, सबैको एउटै आन्सर हुन्छ। तीन किसिमको जोइन्ट, फाइबरस, कार्टिलेजिनस र साइनोभियल, कुनमा कुन कुन पर्छ भन्ने हो। लेख्नुभयो यस्तो सबैले? मिलिहाल्यो है। ल अर्को हेर्नुहोस्, अब अर्को के छ हेर्नुहोस् त क्वेसन, इन्भाइरोमेन्टल सेनिटेसन भनेको के हो? Write the scope slash importance, एउटै हो, अफ इन्भाइरोमेन्टल सेनिटेसन। इन्भाइरोमेन्टल सेनिटेसनको इम्पोर्टेन्स, मेन इम्पोर्टेन्स के हो त, महत्त्व भन्ने प्रश्न छ। के लेख्नुभयो त? छ आन्सर छ अगाडि, आफ्नो भिडियो अन गर्नुभएको छ, आन्सर राख्नुहोस् त, के के लेख्नुभयो हेर्नुहोस्। अब यो क्वेसन है। अब इङ्ग्लिसमा लेख्नुहुन्छ कि नेपालीमा? यहाँ दुईटा छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यो लेख्ने। सुरुमा इङ्ग्लिस मिडियमको लागि हेर्नुहोस्। इन्भाइरोमेन्टल सेनिटेसन भनेको रिफर्स टु the के हो त भन्दा कन्ट्रोल अफ इन्भाइरोमेन्टल फ्याक्टर है। इन्भाइरोमेन्टल फ्याक्टर भनेको जस्तै वाटर, एयर, सोइल, वेस्ट अथवा कुनै सराउन्डिङहरू है। टु मेन्टेन, किन कन्ट्रोल गर्ने त यिनीहरूलाई भन्दा to maintain cleanliness and prevent disease, ensuring a healthy living environment भनेर हामी लेख्न सक्छौँ। यो अब एचए हुनुहुन्छ भने यसरी लेख्दा पनि भयो है। अब नेपालीमा लेख्नुहुन्छ भने यसलाई नेपालीमा के भन्नु पर्यो? वातावरणीय सरसफाइ भन्नाले पानी, हावा, माटो, फोहोर र वरपरको वातावरणीय कारकहरूको नियन्त्रणलाई जनाउँछ, जसले गर्दा सरसफाइ कायम राख्न र रोग लाग्नबाट बच्न सकिन्छ, साथै स्वस्थ जीवनयापनको वातावरण पनि सुनिश्चित हुन्छ। त्यो नै के हो त? वातावरणीय सफाइ हो भने चाहिँ मेनली फिजिकल जुन हाम्रो इन्भाइरोमेन्टल फ्याक्टरहरू छ, पानीलाई कन्ट्रोल गर्नु पऱ्यो नि त, प्रदूषित हुनु दिनु भएन, एयरलाई पनि सफा राख्नु पऱ्यो, माटोलाई जोगाउनु पऱ्यो, वेस्टको पनि सही विसर्जन गर्नु पऱ्यो, यी सबै। अनि सराउन्डिङ भनेको वरपरको सबै कुरालाई चाहिँ क्लिनलिनेस मेन्टेन गर्नु पऱ्यो क्या, सफा राख्नु पऱ्यो। त्यो नै के हो त? इन्भाइरोमेन्टल सेनिटेसन हो। नेपालीमा लेखेको बुझ्नुभयो सबैले? यसलाई इङ्ग्लिस बुझेन भने नेपालीमा लेखेको छ नि त। वातावरणीय सरसफाइ भन्नाले यो छ होइन, यो पढ्नु होला, यति पढेर जानु, यति लेख्दा हुन्छ, सजिलो छ। अब इम्पोर्टेन्स के हो त, किन वातावरणीय सरसफाइ चाहिन्छ भन्दाखेरि एक नम्बर के छ? रोग तथा महामारी नियन्त्रण गर्न अथवा डिजिज प्रिभेन्सनको लागि। कसरी गर्छ त? प्रोपर सेनिटेसनले cholera, typhoid, diarrhoea, vector borne disease जस्ता कम्युनिकेबल डिजिजहरूको रोकथाम गर्दछ, महामारी हुन दिँदैन। दिन्छ त? दिँदैन नि त होइन। तपाईँले वातावरण सफा राख्नुभयो भने लामखुट्टे फैलिएन, लामखुट्टे फैलिएन भने डेङ्गुको महामारी भयो त? भएन, महामारी पनि हुन दिएन है। विभिन्न सरुवा रोगहरू, भेक्टर बोर्न डिजिजहरू पनि फैलिन दिएन, एक नम्बर। दुई नम्बर, जनस्वास्थ्यमा सुधार हुन्छ, पब्लिक हेल्थ इम्प्रुभमेन्ट। सेनिटेसन राम्रो हुँदा मानिसहरू कम बिरामी पर्दछन् र लाइफ एक्सपेक्टेन्सी पनि बढ्छ। 3, इन्भाइरोमेन्टल सेनिटेसन गरिएमा नसर्ने रोगहरूको पनि सम्भावना कम हुन्छ होइन, हुन्छ कि हुँदैन? नसर्ने रोगको चाहिँ आजमा, सिओपिडी, क्यान्सरको सम्भावना कम भयो भएन है। आजमा, सिओपिडी जस्तै धुलो, धुवाँ, प्रदूषण छ भने के हुन्छ? उसलाई ब्रोङ्काइटिस होला, आजमा होला है, क्यान्सर होला, यसको सम्भावना के हुन्छ? कम हुन्छ। त्यसै गरी वातावरणको सरसफाइले समुदायमा रोगको भार अथवा डिजिज बर्डन कम हुनुको साथै उपचारमा लाग्ने खर्चको समेत बचत हुन्छ। वातावरण सफा गर्यो भने मान्छे कम बिरामी परे, बिरामी कम भयो भने उसको जुन उपचार गर्दाखेरि लागिराख्ने खर्च, बारम्बार बिरामी भयो भने त अस्पताल गएको गएकै गर्नु पर्यो, खर्च बढ्ने भयो है। वातावरण सफा राख्यो भने डिजिज बर्डन कम हुन्छ कम्युनिटीमा, जसले गर्दा अनावश्यक खर्च पनि कम हुन्छ। पानीका स्रोतहरूको सुरक्षा हुन्छ, वाटर कन्टामिनेसन हुन पाउँदैन, जीवनस्तर क्वालिटी अफ लाइफमा सुधार आउँछ। इन्भाइरोमेन्टल क्वालिटी अफ लाइफ भनेर बुझ्नुभयो नि, बाहिरबाट कोही मान्छे आयो भने तपाईँको घरभरि झिँगै झिङ्गा छ, गनाइरहेको छ, टोयलेट पनि त्यस्तै फोहोर फोहोर छ भने तपाईँको भ्यालु के हुन्छ? छ्या कस्तो फोहोरी मान्छे रहेछ, लास्टै फोहोरी है यो मान्छे त भन्नु। अलिकति स्ट्यान्डर्ड हाइजेनिक देखिनु पऱ्यो होइन, क्वालिटी अफ लाइफ भन्नु त्यो हुनु पऱ्यो क्या।
कुरो बुझ्नुभयो नि? त्यो क्वालिटी अफ लाइफ मेन्टेन हुनु पऱ्यो, गुणस्तरीय लाइफ पनि देखिने भयो नि त सरसफाइले। इन्भाइरोमेन्टल सेनिटेसनले प्राकृतिक सौन्दर्यता कायम राख्छ, जसले गर्दा इकोसिस्टम सुरक्षित रहनुका साथै पर्यटनमा समेत टेवा पुग्दछ। जस्तै मान्छे घुम्नु पर्यो भने कहाँ जान्छ धेरै थाहा छ? सफा सुग्घर ठाउँ, जस्तै अब जनकपुर जान्छ है। जनकपुर किन जान्छ मान्छे घुम्नलाई? सफा सुग्घर भएर जान्छ हो कि जानकी मन्दिर भएर जान्छ है? त्यो जानकी मन्दिर, राम जानकी मन्दिर हेर्न जान्छ होइन? पोखरा किन जान्छन् मान्छे? पोखरा मन्दिर भन्दा पनि त्यहाँ विशेष गरी सरसफाइ छ, चिटिक्क सफा सुग्घर, नेचुरल होइन, प्राकृतिक सौन्दर्यता छ, त्यही भएर त्यहाँ जान्छ है। त्यही भएर यो चाहिँ के हो भने यदि सफा राख्यो भने, वातावरण सफा भयो भने त्यहाँको पर्यटन पनि राम्रो हुन्छ, एउटा प्राकृतिक सौन्दर्यता कायम हुन्छ, जसले गर्दा इकोसिस्टम पनि सुरक्षित रहन्छ। इकोसिस्टम भनेर बुझ्नुभयो नि है? इकोसिस्टम भनेको थाहा छ तपाईँलाई? जस्तै हुन्छ नि हाम्रो, जस्तै हामीलाई बिरुवा चाहिन्छ, बिरुवालाई हामी चाहिन्छौँ है। एउटा किरालाई भ्यागुता चाहिन्छ, भ्यागुतालाई सर्प चाहिन्छ, सर्पलाई अर्को चिज चाहिन्छ, एउटाले अर्कोलाई खान्छ। यो सिस्टम मेन्टेन हुनलाई वातावरण सफा हुनु पर्यो। वातावरणमा जथाभावी इन्सेक्टिसाइड, पेस्टिसाइड प्रयोग गरेका छौँ हामीले, पुरै सोइल पोल्युसन छ, वाटर पोल्युसन छ भने यो इकोसिस्टम पनि के हुनसक्छ? बिग्रिन सक्छ है। त्यसैले चाहिँ यो कुरा पनि बुझ्नु पर्यो होइन। इन्भाइरोमेन्टल सेनिटेसनले के हुन्छ? तपाईँको घरमा सर्प आउँछ, मुसा आउँछन् वा अन्य जीवहरू घरभित्र कक्रोचहरू आउँछन् र धनजनको क्षति हुन पाउँदैन, आउन पाएन नि त यिनीहरू होइन। तपाईँको घर सफा सुग्घर मेन्टेन गर्नुभएको छ, वरपर सफा सुग्घर छ, नालाखालाहरू छैन, पानी जमेको छैन भने, प्वालहरू चिरासिराहरू टाल्नु भएको छ भने के हुन्छ? सर्प पनि आउँदैन, मुसा पनि आउँदैन, घरभरि चाहिँ नचाहिने यो किराहरू, झिङ्गाहरू अथवा कक्रोचहरू पनि आउन पाउँदैन, जसले गर्दा धनजनको क्षति हुन्छ। नत्र मुसाले पुरै काटिदिने, लुगा बिगारिदिने है, सबै खाइदिने गर्छ गर्दैन? वातावरण सफा छ भने यो यिनीहरूबाट पनि, रोडेन्ट्सहरूबाट पनि कन्ट्रोल भयो। पढ्नु भएको छैन? रोडेन्ट कन्ट्रोल गर्ने, आर्थ्रोपोड कन्ट्रोल गर्ने बेस्ट मेथड के हो भनेर पढ्नु भएको छ त? रोडेन्ट अथवा आर्थ्रोपोड कन्ट्रोल गर्ने, भेक्टर कन्ट्रोल गर्ने बेस्ट एप्रोच भनेको इन्भाइरोमेन्टल कन्ट्रोल हो भनेर पढ्नु भएको छ नि। त्यो इन्भाइरोमेन्टल कन्ट्रोल भनेको के हो त? इन्भाइरोमेन्टल सेनिटेसन हो होइन। इन्भाइरोमेन्टल सेनिटेसन गऱ्यो भने यस्तो भेक्टरहरू, त्यसै रोडेन्ट्सहरू, सर्पहरूको पनि रिस्क के हुन्छ? कम हुन्छ। त्यसै गरी स्वच्छ वातावरणले मानसिक स्वास्थ्य समेत प्रवर्धन गर्छ, दैनिक क्रियाकलापहरूमा पनि बाधा पुग्दैन। कस्तो भनेको बुझ्नु भएन? वरपर सफा सुग्घर चिटिक्क हराभरा छ भने तपाईँको मनै शान्त कस्तो हुन्छ नि होइन, एकदमै आफूलाई पनि शान्ति मिले जस्तो हुन्छ है। अब तपाईँ जानुभएको छ एउटा सहरमा, त्यहाँ चाहिँ धुलै धुलो छ, गाडी मोटरको आवाज ट्याँ टुँ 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 गरेको छ, त्यस्तो आवाज मनपर्छ? त्यस्तो आवाज भयो भने तपाईँलाई मेन्टल हेल्थ ठिक होला? तपाईँको स्ट्रेस हुन्छ, धेरै तनाव हुन्छ, टाउको दुख्छ। तर तपाईँ एकदमै झर्ना भएको ठाउँमा, टक्क पानी बगिराखेको झर्ना, खोला बगिराखेको जङ्गलको ठाउँमा, नेचुरल ठाउँमा जानुहोस् त, कस्तो हुन्छ? आहा, कति राम्रो, यहीँ बसिराखौँ कि जस्तो लाग्छ। कतिपय डिप्रेसनहरू, एउटा रिसर्च पनि भएको छ अरे, डिप्रेसनको बिरामीलाई कति दिनसम्म जङ्गलको बिचमा राखेको रे, अनि एउटा औषधि एउटा नराखेको मध्ये जङ्गलमा राखेर अब्जर्भ गरेको बिरामीहरूमा चाहिँ छिटो डिप्रेसन ठिक भएको पाइयो। जस नेचुरल ठाउँमा राख्दाखेरि है, नेचुरल एकदमै होइन, हराभरा सफा सुग्घर ठाउँमा चाहिँ मानसिक स्वास्थ्य पनि के हुँदो रहेछ? राम्रो हुने रहेछ। बुझ्नुभयो? गाह्रो छ? गफ लाउने त हो नि यस्तो टपिकमा कम्युनिटीमा है। इन्भाइरोमेन्टल सेनिटेसन भनेको के हो भनेर यसो लेख्ने, अनि यसको फाइदा के हो त भन्दा यसो यसो छ होइन, यो चार पाँचवटा पोइन्टहरू लेख्नुहोस्। बुझ्नुभयो नि? मिल्यो तपाईँहरूले लेखेको? यस्तै यस्तै लेख्नु भएको छ त? सल्भ गरेको भए थाहा हुन्थ्यो। अबदेखि चाहिँ गर्ने गर्नु होला है त। अब 3 नम्बर हेर्दा क्वेसन के छ? 3 नम्बरमा write the causes, clinical feature and first aid management of frost bite भनेको छ नि। पहिला त कजेज भन्यो। अब कजेज भने पनि हामीले थोरै यो भनेको के हो त, यसले इन्ट्रोडक्सन डेफिनेसन नसोधे पनि थोरै लेखिदिनुपर्छ ब्याकग्राउन्डको रूपमा। फ्रस्ट बाइट भनेको चाहिँ के हो त चिनाउनुहोस् न पहिला थोरै।
फ्रस्टबाइट भनेको अघि लेख्नु भएको थियो नि एउटाले इङ्ग्लिसमा, त्यो गाह्रो हुन्छ, नेपालीमा लेख्नु यसरी। अत्याधिक चिसोको कारण शरीरको विभिन्न सेल टिस्युमा ब्लड र अक्सिजनको कमी भएर सेल ड्यामेज भएको अवस्था। त्यही हो नि त, चिसोले सेलहरूलाई डेथ गराउँछ, नेक्रोसिस गराउन सक्छ। किन फ्रस्टबाइट केले हुन्छ? अत्याधिक चिसो, एक्सट्रिम कोल्डले गर्दाखेरि हुन्छ। भ्यासोकन्स्ट्रिक्सन हुन्छ, रक्तनली साँघुरो भयो भने सबै ठाउँमा रगत अक्सिजन पुग्न पाउँदैन, अक्सिजन पुगेन भने त्यो सेलहरू डेथ हुन थाल्छ। त्यो अवस्था नै के हो त? फ्रस्टबाइट है। ल, अब कजेज भन्यो, अब कज के हो त भन्दा कज त अब एक्ज्याक्ट कज भनेको के हो त? मेन कज भनेको body expose to extreme cold temperature। यदि शरीर चाहिँ अत्याधिक चिसो तापक्रमसँग एक्सपोजर भयो भने फ्रस्टबाइट हुने हो। मेन यहाँ कज अफ रिस्क फ्याक्टर भएछ, यहाँनिर चाहिँ कज अफ फ्रस्टबाइट लेख्नु पर्थ्यो, मिस्टेक भएछ। फ्रस्टबाइटको कज के हो त? बडी चाहिँ अत्याधिक चिसोमा एक्सपोजर हुनु हो। मेन कज त यही हो, अरू केही कज छ त? छैन। तर रिस्क फ्याक्टर भन्ने छ। रिस्क फ्याक्टर के के हुनसक्छ त? कस्तो व्यक्तिमा चाहिँ फ्रस्टबाइटको चान्स बढी हुन्छ त? हामीलाई त रिस्क फ्याक्टर सोधेको छैन, यहाँ कजेज भनेको छ। कजेज नै छैन यसको धेरै, यसले चाहिँ कजेज भने पनि यसले रिस्क फ्याक्टरलाई पनि कजमै समेटेर सोधेको छ भनेर बुझ्नु पर्यो, किनभने कजेज भनेको छ धेरैवटा कज छन्। एक्सट्रिम कोल्ड वेदर, अत्याधिक चिसो मौसम, हाई एल्टिच्युड उचाइ, स्नोफल एकदमै हिउँ पर्ने ठाउँ छ, डायबिटिज भएको व्यक्ति, टाइट लुगाहरू अथवा जुत्ताहरू लगाएको बेलामा, अथवा ओल्ड एज, यी सबै के हुन् त? रिस्क फ्याक्टर हुन्। यस्तो यस्तो कन्डिसनमा फ्रस्ट बाइटको रिस्क बढी हुन्छ। क्लिनिकल फिचर सोध्यो, के के हुन्छ? पेन, नमनेस हुन्छ, पेन हुन्छ, नमनेस, छोएको थाहा हुँदैन, पिन अर निडल सेन्सेसन, सियोले घोचे जस्तो, काँडा बिजे जस्तो सेन्सेसन हुन्छ। स्किन पनि चेन्ज हुन्छ, पेल वाक्सी अथवा व्हाइट स्किन हुन्छ। कलर, त्यसपछि कलर चेन्ज हुँदै जान्छ, सुरुमा पेल व्हाइट, त्यसपछि ब्लू अनि ब्ल्याक हुँदै कलर चेन्ज हुन्छ। No capillary refilling, capillary refilling हुँदैन। हार्डनिङ अथवा त्यो पार्ट स्किन चाहिँ के हुन्छ, अलि स्टिफनिङ, अलि अर्रो, अलिक कडा खालको फिल हुन्छ छाम्दाखेरि। फोका आउन सक्छ, बर्नको जस्तै ब्लिस्टरहरू देखा पर्न सक्छ र धेरै लामो समयसम्म रहिराख्यो भने ग्याङ्ग्रिन पनि बन्न सक्छ अथवा त्यो सेल टिस्यु चाहिँ डेथ हुन सक्छ। बुझ्यौ? क्लिनिकल फिचर सकिन्छ। यति कुराहरू क्लिनिकल फिचरमा लेख्नुहोस्। त्यसपछि फर्स्ट एड म्यानेजमेन्ट भनेको छ। फ्रस्ट बाइटको फर्स्ट एडमा के गर्ने त? पहिलो पोइन्टमा भिक्टिमलाई थप चिसो हुन नदिन वार्म प्लेसमा लैजाने, न्यानो ठाउँमा लानु पर्यो है। चिसो भिजेको लुगा, जुत्ता, टोपी, पन्जा, मोजा आदि छ भने हटाएर न्यानो कपडा लगाइदिने। अफेक्टेड पार्टलाई 20 देखि 30 मिनट जति वार्म वाटर भनेको मनतातो पानीमा डुबाउने, तातो पानी होइन है फेरि, मनतातो पानी, हट वाटर नलेख्नु होला, वार्म वाटर लेख्ने अथवा मनतातो पानीमा डुबाउने। अफेक्टेड पार्टलाई रगड्नु हुँदैन, मसाज गर्नु हुँदैन। उपलब्ध भएमा हल्कासँग एन्टिसेप्टिक ड्रेसिङ गरिदिने, तर धेरै कसेर होइन। स्वेलिङ कम गर्न अफेक्टेड पार्टलाई इलिभेट गरिराख्ने। पेन कम गर्न एनाल्जेसिकहरू जस्तै पारासिटामोल वा आइबुप्रोफेन दिने। थप उपचारको लागि नजिकको स्वास्थ्य केन्द्र वा अस्पताल रिफर गर्ने। के छ, यतिको त लेखेर दियो भने आफै पनि पढिहाल्छन् तिमीहरूले, पढ्दैनौ त है। सजिलो भाषामा, यति सजिलो भाषामा लेखिदिएको छु कि यो पनि 4-5 वर्ष ग्याप होइन, पछि पढ्न आउनेहरूले पनि सजिलै बुझुन् भनेर त्यो हिसाबले राखेको छ। बुझ्नुभयो नि? सक्नुहुन्छ लेख्न? सजिलो छ नि होइन? फर्स्ट एड त गाह्रो छैन नि। यतिको अयवानमेले लेख्यो भने, यति लेख्यो भने पुग्छ। र त्यसपछि अर्को क्वेसन छ हाम्रो। मैले क्लिनिकल टपिकको कन्टेन्टहरूलाई चाहिँ इङ्ग्लिसमै कोसिस गराएको छु, विशेष गरी क्लिनिकल फिचर होइन, यस्तोहरू डिजिजहरूको क्वेसनहरूलाई चाहिँ सकेसम्म इङ्ग्लिसमै गरेको राम्रो हो नि त होइन। मेडिकल टर्म धेरै हुन्छ, त्यही भएर नेपालीमा लेख्ने क्वेसनहरू यस्तो खालको भयो। इङ्ग्लिसमा, इङ्ग्लिस टु इङ्ग्लिसै लेखे पनि भयो। फेरि त कसैलाई के लाग्न सक्छ भने मैले एउटा क्वेसन त नेपालीमा लेखाएको छु पुरै माथि, अब सबै नेपालीमा लेख्नुपर्छ भन्ने हुँदैन क्या। तपाईँहरूले एक्जाममा पनि कुनै क्वेसन इङ्ग्लिसमा कुनै नेपालीमा गर्नुभयो भने केही फरक पर्दैन, दुवैमा लेख्न मिल्छ।
मिक्स गरेर लेख्ने हो। मिक्स गरेर लेखे पनि भयो, इङ्ग्लिस मात्रै लेखे पनि भयो। सबै क्वेसन एउटा इङ्ग्लिसमा लेखाएको छ, सबै इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने छैन है त। अब पर्टुसिसको इपिडेमियोलोजिकल डिटर्मिनेन्ट सोधेको, अस्ति कसले इपिडेमियोलोजिकल डिटर्मिनेन्ट भनेको त इपिडेमियोलोजीको पुरै परिभाषा लेख्नु भएको थियो। यो भनेको के हो त? डिटर्मिनेन्ट भनेको एजेन्ट होस्ट तथा इन्भाइरोमेन्टसँग सम्बन्धित फ्याक्टरहरू चाहिँ छ। एचएले पनि नेपालीमा, अब एचएलाई नेपालीमै लेख्ने भन्ने त हुँदैन। एचएको अब कलेजको ब्याकग्राउन्डदेखि नै इङ्ग्लिस मिडियममा पढेर आउनुभएको छ तपाईँहरू। सकेसम्म इङ्ग्लिस टु इङ्ग्लिस लेख्ने कोसिस गर्नु। एचएले पनि, एचएले चाहिँ विशेष गरी इङ्ग्लिस टु इङ्ग्लिसै लेख्ने गर्नु। सकिँदैन भने है, सक्दै सकिएन भने नेपाली यसरी नै लेख्दा पनि भयो। लेख्न मिल्दैन भनेको चाहिँ छैन है, लेख्नै मिल्दैन भन्ने छैन। एचएले पनि इङ्ग्लिसमै लेख्नुपर्छ, नेपालीमा मिल्दै मिल्दैन भन्ने छैन। परीक्षाको भाषाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ भनेर परीक्षामै तपाईँको सिलेबसमै लेखेको छ, लेख्न सक्नुहुन्छ। तर सकेसम्म इङ्ग्लिसमै ट्राई गरेको राम्रो, सबैले सकेसम्म सबैले इङ्ग्लिसमै लेखेको राम्रो। सक्नुहुन्न भने मिक्स गरेर लेख्नुहोस्, बुझ्नुभयो नि? के के रहेछ त इपिडेमियोलोजी डिटर्मिनेन्ट्स हेर्नुहोस् त। पर्टुसिस भनेको वुपिङ कफ पनि भन्छौँ हामी यसलाई है। मार्क्स इङ्ग्लिस धेरै र नेपाली धेरै भन्ने हुँदैन। एचएहरू भने इङ्ग्लिसमा लेख्यो भने राम्रो मार्क्स आउला। अयब अनमीको हकमा चाहिँ ल्याङ्ग्वेजले डिटरमाइन गर्दैन, भाषाले बिगार्दैन, तपाईँको कन्टेन्ट नै हुनु पऱ्यो है। नम्बर आउने मेन के हो? कन्टेन्ट हो नि त, ल्याङ्ग्वेजभन्दा कन्टेन्ट राम्रो हुनु पऱ्यो। अब नेपाली भनेपछि पुरै ज्वरो आउनु, बान्ता आउनु होइन, चिटचिट पसिना आउनु होइन, टाउको भारी हुनु, मन खिन्न हुनु, यसरी चाहिँ नलेख्नु होइन, मेडिकल टर्महरू लेख्नु होला। अब कस्तो कस्तो ठाउँमा कुन क्वेसनमा नेपाली लेख्ने कुनमा इङ्ग्लिस भन्ने कुरा बुझ्नुभयो नि। अब मेडिकल टर्म धेरै आउने क्वेसन छ भने त्यहाँ इङ्ग्लिसमै लेखौँ, अलिक आफ्नो भाषामा लेख्नुपर्ने गफ लाउने क्वेसन छ भने नेपालीमा लेख्नु, बुझ्नुभयो नि। अब यो पर्टुसिसमा नेपालीमा के लेख्नुहुन्छ भन्नु त? अब सेकेन्डरी अट्याक रेट भन्यो, यसलाई नेपालीमा लेख्यो भने के हुन्छ? सेकेन्डरी भनेको द्वितीय, अट्याक भनेको आक्रमण, अनि रेट भनेको दर। अब द्वितीय आक्रमण दर भनेर पढ्ने त यसलाई। अयब अनमीले पनि सेकेन्डरी अट्याक रेटै पढेको सजिलो होला नि त, कि द्वितीय आक्रमण दर है। कमन एज ग्रुप भनेको के भयो? कमनको लागि नेपालीमा के भन्छ? कमन भनेको साझा उमेर समूह लेख्ने, सङ्क्रमणकालीन दर लेख्ने यसलाई, इन्क्युबेसन पिरियडलाई, यही सजिलो हो नि त। त्यसैले मैले पनि तपाईँलाई कुन क्वेसन इङ्ग्लिसमा लेख्दा ठिक छ त्यसलाई इङ्ग्लिसमा लेखिदिएको छु, कुन क्वेसनको आन्सर नेपालीमा लेख्दा हुन्छ त्यसलाई नेपालीमा है, तपाईँहरूको सजिलो हेरेर गरिदिएको छु। यसमा चाहिँ अब यो सबै इपिडेमियोलोजिकल डिटर्मिनेन्टहरू होस्ट मानिस मात्र हो, सोर्स अफ इन्फेक्सन केस of pertussis हो, सेकेन्डरी अट्याक रेट 90% हुन्छ, कमन एज भनेको 5 वर्ष मुनिको बच्चा, इन्क्युबेसन पिरियड 7 देखि 14, कसरी सर्छ भन्दाखेरि ड्रपलेट इन्फेक्सन र डाइरेक्ट कन्ट्याक्टबाट सर्छ। सिजन कुन कमन भन्दा कोल्ड सिजनमा बढी कमन हुन्छ। आयो नि सबै, एजेन्टसँग सम्बन्धित फ्याक्टर पनि आयो आएन, होस्टसँग सम्बन्धित फ्याक्टर पनि आयो, इन्भाइरोमेन्टसँग सम्बन्धित फ्याक्टर पनि आयो। यी सबैलाई हामी के भन्छौँ? इपिडेमियोलोजिकल डिटर्मिनेन्ट्स भन्छौँ। क्लिनिकल फिचर के हुन्छ त भन्दा यसको तिनवटा स्टेज हुन्छ। क्याट्रल स्टेज हुन्छ, जसमा चाहिँ हल्का ज्वरो आउने, ल्याक्रिमेसन, स्निजिङ, कोराइजा, एनोरेक्जियाहरू हुन्छ। प्यारोक्सिस्मल स्टेजमा चाहिँ मेनली खोकी लाग्छ, कन्सिक्युटिभ कफ, पहिला चाहिँ लगातार एउटै सासमा खोकी लाग्छ र कफको अन्तिममा एउटा उप आउने गर्छ। उप भनेको एउटा गहिरो लामो सास फेर्दाखेरि मसिनो आवाज निस्किन्छ, त्यसलाई हामी उप भन्छौँ। त्यसै गरी तेस्रो भनेको कन्भ्यालेसेन्ट स्टेज, यो भनेको रिकभरी स्टेज हो। यसमा चाहिँ बिस्तारै साइन एन्ड सिम्टमहरू अब के हुन्छ, रिकभर हुन थाल्छ। ट्रिटमेन्ट के गर्ने त? वुपिङ कफको ट्रिटमेन्ट के हुन्छ? एन्टिबायोटिक दिनु पर्यो। मेन पहिलो मेन उपचार भनेको एन्टिबायोटिक। एन्टिबायोटिक म्याक्रोलोइड भन्छ, इरेथ्रोमाइसिन वा azithromycin. Erythromycin choice of drug 30 to 50 mg per kg QID 10 डेजलाई दिने है। आइसोलेसन गर्नु पर्यो। आइसोलेसन चाहिँ 4 हप्तासम्म गर्ने अथवा प्यारोक्सिस्मल एपिसोड चाहिँ बन्द हुन्जेलसम्म गर्ने, एउटा कुनै लेख्दा हुन्छ। सपोर्टिभ केयरमा चाहिँ हाइड्रेसन मेन्टेन गर्ने, न्युट्रिसन मेन्टेन गर्ने, सक्यो। यति लेख्न सकिन्छ। वुपिङ कफको इङ्ग्लिसबाट लेखिदिएको छु। क्लिनिकल कुराहरूको चाहिँ इङ्ग्लिसमा सोलुसन छ, यतिको सकिहाल्नुहुन्छ। यस्तो कुराहरू इङ्ग्लिसमै लेख्दा सजिलो हुन्छ होइन, हुन्छ कि हुँदैन? के लेख्नुहुन्छ? नत्र यहाँ स्निजिङलाई हाच्छिउ आउने लेख्नु पर्यो होइन, रुगा लाग्ने, खाना मन नलाग्ने, यस्तो नलेख्नु होला है। मेडिकल टर्महरूलाई चाहिँ सकेसम्म मेडिकल टर्ममै लेख, भाषा मात्रै तपाईँ लाई, बाट, गर्छ, भन्नाले यस्तो ल्याङ्ग्वेज मात्रै नेपाली गर्ने, भित्र लेख्ने मेडिकल टर्म चाहिँ तपाईँले मेडिकल टर्म चाहिँ इङ्ग्लिसमै लेख्ने। मेडिसिनको यो अब ठ्याक्कै यसमा चाहिँ अब डोजै मैले लेखिदिएको छु भने तपाईँहरूले पनि लेख्नु होइन, मैले नाम मात्रै लेखेको छु भने नाम मात्रै लेख्नु, डोजहरू लेखिराख्नु जरुरी छैन। सकिन्छ भने लेखेको राम्रो, सक्नुहुन्न भने नलेख्दा पनि हुन्छ। अब अर्को क्वेसन हेर्नुहोस् त, Define anemia, write the causes, clinical feature and treatment of anemia भन्छ। पहिलो कुरा एनिमिया भनेको के हो, कजेज, क्लिनिकल फिचर र ट्रिटमेन्ट। एनिमिया भनेको के हो त? एनिमिया is a condition, एउटा त्यस्तो अवस्था हो जसमा के भएको छ, in which hemoglobin concentration of blood is below than normal है। के भन्यो त? रगतमा हेमोग्लोबिनको लेभल चाहिँ नर्मलभन्दा कम भएको अवस्थालाई एनिमिया भनिन्छ भनेर लेख्दा पनि हुन्छ। कारण के के हुन सक्छन् त? यो पनि क्लिनिकल क्वेसन हुनाले इङ्ग्लिसमै छ। न्युट्रिसनल डेफिसियन्सी, एउटा त न्युट्रिसनकै कमी, जस्तै आइरनको कमी, फोलिक एसिडको कमी, भिटामिन B12 र भिटामिन सीको कमीले के हुनसक्छ? एनिमिया हुनसक्छ। ब्लड लस भएर पनि एनिमिया हुनसक्छ। ब्लड लस कसरी हुन्छ त? मेन्सुरल डिसअर्डरले हुनसक्छ, हेमोरोइड, पाइल्सहरूले, पेप्टिक अल्सरले, ट्रमा भएर सर्जरी गर्दाखेरि ब्लड लस हुन्छ। तेस्रो, डिक्रिज आरबिसी प्रोडक्सन, आरबिसीको प्रोडक्सन कम भयो, आरबिसी नै कम बन्यो भने पनि एनिमिया हुनसक्छ। आरबिसी किन कम हुन्छ त भन्दा बोन म्यारोकै समस्या भएर हो कि, वा किडनी डिजिज, किडनीले इरेथ्रोपोइटिन निकाल्छ, इरेथ्रोपोइटिन कम भयो भने पनि आरबिसी कम बन्न सक्छन्। अर्को कारण आरबिसी धेरै डिस्ट्रक्सन भएर, आरबिसीहरूको नष्ट भएर हो कि, जस्तै malaria, sickle cell anemia, G6PD डिफिसियन्सीहरूमा चाहिँ आरबिसीको धेरै डिस्ट्रक्सन हुने गर्छ। त्यस्तै फिजियोलोजिकल एनिमिया पनि हुन्छ। ड्युरिङ प्रेग्नेन्सीमा कस्तो एनिमिया हुन्छ त? प्रेग्नेन्सीमा पनि एनिमिया हुन्छ। त्यसको कारण के हो त? फिजियोलोजिकल हो भनेको हाइपरभोलिमियाले गर्दाखेरि पनि एनिमिया हुनसक्छ, जस्तै प्रेग्नेन्सीमा हुने फिजियोलोजिकल एनिमिया। इन्ट्रिन्सिक फ्याक्टरको कमीले पनि एनिमिया हुनसक्छ, जसलाई हामी पर्निसियस एनिमिया भन्छौँ। हुकवर्म इन्फेस्टेसनले पनि एनिमिया हुनसक्छ। यही हो नि त कारणहरू। यति कजहरू लेख्यो भने पुग्छ कि पुग्दैन त? कति हो कति होइन। यही हो कमन एनिमियाको कजहरू के के हो भन्दाखेरि यो यो कजहरूले एनिमिया हुन्छ। क्लिनिकल फिचर के हो त एनिमियाको भन्दाखेरि फ्याटिग, विकनेस हुन्छ, डिजिनेस होला, रिङ्गटा लाग्छ, सास फेर्न गाह्रो हुन्छ, स्यास्या हुन्छ धेरै, पाल्पिटेसन हुन्छ, प्यालर होला, टेकिकार्डिया होला, कोइलोनाइकिया पनि हुनसक्छ। बुझ्नुभयो नि? पाल्पिटेसन, प्यालर, टेकिकार्डिया, कोइलोनाइकिया, स्पुन सेपको नङ हुने, सबै सुनेको छ नि, गाह्रो छ त छैन नि, सजिलो। तपाईँहरूलाई सबै आउँछ, मिलाएर लेख्नु मात्रै नआउने हो। यतिको सोलुसन लेखेर दियो भने यहाँहरूलाई एकदमै सजिलो भइहाल्यो। आइडिया मिल्यो, आइडिया लिने हो क्या, ए के लेख्नुपर्ने रहेछ त एनिमिया, कसरी लेख्ने भन्ने त यो सबै नजानेको हो त। सबैलाई थाहा छ नि आरबिसी फुटेर एनिमिया हुन्छ, रगत बगेर एनिमिया हुन्छ, आइरनको कमीले एनिमिया, सबैलाई थाहा छ नि, तर लेख्ने कसरी त भन्ने तरिका मात्रै नजानेको हो, तरिका यही हो है। ज्ञान सबैलाई छ तर लेख्न मात्रै नजाने, कसरी लेख्नु पर्ने त आन्सर त्यति जाने, त्यसको लागि तरिका सिकाइदिएको हो। तरिका यो ट्रिटमेन्ट के हुन्छ त, एनिमियाको ट्रिटमेन्ट कसरी गर्नुहुन्छ त, एनिमियाको ट्रिटमेन्ट कसरी गर्ने त भन्दाखेरि ट्रिटमेन्ट अफ अन्डरलाइङ कज। पहिलो कुरा त एनिमियाको कारण धेरै छन्, अघि माथि हेरिहाल्नुभयो, एउटा मात्रै कारण छैन, त्यही भएर कारण पहिला पत्ता लगाउने, त्यसको उपचार गर्नु एनिमियाको ट्रिटमेन्ट हो नि। के कारणले एनिमिया भइरहेछ त? हुकमले हो भने हुकमको उपचार गर्ने, हेमोरोइड पाइल्सले भए पाइल्सको गर्ने, पेप्टिक अल्सर भए त्यसले गर्ने, बुझ्नुभयो नि। आइरन सप्लिमेन्टेसन, त्यसपछि अब के गर्नु पर्यो, आइरन दिनु पर्यो, आइरन चक्की खान दिनु पर्यो है। अनि फोलिक एसिड, भिटामिन B12 पनि दिनु पर्यो, यिनीहरूले पनि एनिमिया भएको हुनसक्छ। आइरन धेरै भएको खानेकुरा खाने, फुड फोर्टिफिकेसन गर्न सकिन्छ हाई रिस्क पपुलेसन छ भने, आइरन मिसिएको गहुँको पिठोहरू दिन सकिन्छ। सिभियर छ भने के गर्ने? सिभियर एनिमिया भए ब्लड ट्रान्सफ्युजनको लागि रिफर गर्ने अथवा ब्लड ट्रान्सफ्युजन गर्ने। सक्यो, बुझ्यौ? यति लेख्यो भने पुग्यो। मिल्यो त? लेख्नु भएको थियो त यसको आन्सर? क्वेसन नम्बर 5 मा यति लेख्नुभयो भने मिल्यो। कजेज, क्लिनिकल फिचर र ट्रिटमेन्ट। त्यसपछि यो चाहिँ सेक्सन सी कोशी आउनेको लागि मात्रै हो। एउटा क्वेसन चाहिँ बोनसमा हामीले कोशीको हालिदिएका छौँ। कोशी प्रदेशको एउटा नमुना प्रश्न हो, धेरै प्रश्न बन्छन् कोशीको लागि पनि। यो एउटा प्रश्न के छ भने राज्यका नीतिहरू के के हुन् भन्छ संविधानमा लेख्दाखेरि नेपालको संविधानको धारा 51 मा कतिवटा त 13वटा राज्यका नीतिहरू उल्लेखित छन् जुन यस प्रकार छन् भन्ने। अब तपाईँलाई 13वटा आएन भने के गर्ने त? 13वटा 13 याद हुन्छ भन्छ नि त इक्जाममा, 8-9वटा याद होला होइन है। अब 13वटामा तपाईँलाई 5-6वटा मात्रै याद छ, 6-7वटा मात्रै याद छ भने के गर्ने त? नलेख्नु त, लेख्नु त पर्यो। तर 13वटा छन् जुन यस प्रकार छन् भने 13वटा छन् लेख्ने होइन, जसमध्ये केही नीतिहरू यस प्रकार छन् भनेर अलिकति भाषा बिगार्नु पर्यो। जसमध्ये केही नीतिहरू चाहिँ, केही प्रमुख नीतिहरू निम्नलिखित छन् भनेपछि तपाईँलाई 13 लेख्नु परेन नि त। केही भनेपछि कोही यहाँ माथि नै म केही लेख्दैछु है, मेन मेन भन्ने कुरा खुलाउनु पर्यो है। तर यहाँ चाहिँ 13वटा लेखेको हुनाले चाहिँ जुन यस प्रकार छन् भनेको हो। तपाईँलाई 13 याद छैन भने जसमध्ये प्रमुख नीतिहरू यस प्रकार छन् भन्ने, अनि त्यो प्रमुख प्रमुख नीतिहरू चाहिँ लेख्दा हुन्छ। कुरो बुझ्नु हो त? यो 13 नीतिहरू चाहिँ आफै पढ्नु ल, सेक्सन सी त मैले पढाउनु पर्दैन होला नि त होइन। कति रिसाउनु भएको पढ्ने बेलामा। ल 7 नम्बर हेर्नुहोस् त, डिफाइन प्रोटिन एनर्जी मालन्युट्रिसन। यो चाहिँ लङ क्वेसन हो ल, अब लङ क्वेसन हो है, 10 मार्क्सको। यो 10 अघिसम्म सबै 5 मार्क्सको थियो, यो चाहिँ 10 मार्क्सको क्वेसन हो। कसको के मेसेज आयो फेरि यो? यसले के भन्छ भने प्रोटिन एनर्जी मालन्युट्रिसन भनेको के हो, write the clinical feature, treatment र प्रिभेन्सन पनि छ। अब हेरौँ है त, पहिलो कुरा त मालन्युट्रिसन भनेको के हो त है? मालन्युट्रिसन भनेको चाहिँ डिफिसियन्सी अथवा एक्सेस हुनु अथवा इम्पेयर्ड युटिलाइजेसन हुनु अथवा इम्ब्यालेन्स हुनु हो है। अब यसले चाहिँ प्रोटिन एनर्जी मालन्युट्रिसन भनेको हुनाले चाहिँ त्यसको पनि डेफिनेसन थप्नु पर्यो होइन। प्रोटिन एनर्जी पिइएम होइन, अथवा प्रोटिन एनर्जीमा is a form of malnutrition भन्ने होइन। पिएम भनेको पनि एक किसिमको मालन्युट्रिसन हो, कज्ड बाई डिफिसियन्सी अफ के लेख्ने, डिफिसियन्सी अफ के लेख्नुहुन्छ, एनर्जी, कि एनर्जीको कमीले हुन्छ, अर के, अर प्रोटिनको कमीले हुनसक्छ, अर बोथको कमीले पनि हुनसक्छ। माथि चाहिँ मालन्युट्रिसनको मात्रै परिभाषा हो होइन, हामीलाई त डिफाइन पिइएम प्रोटिन एनर्जी मालन्युट्रिसनको सोधेको छ नि त। पहिला मालन्युट्रिसन भनेको के हो हल्का भनिदिने, त्यसपछि चाहिँ अब पिइएम जोड्न सजिलो भयो नि त हामीलाई अब। अनि PEM is a form of malnutrition, PEM पनि एक किसिमको मालन्युट्रिसन हो जुन केले हुन्छ त, caused by deficiency of energy, एनर्जीको कमीले भयो भने त्यो मारास्मस बुझियो, अर प्रोटिन भनेपछि क्वासियोर्कर पनि बुझियो, बोथ भनेको दुवैले हुने पनि बुझियो होइन। बुझ्नुभयो? ल अब क्लिनिकल फिचर के गर्ने त? अब अघि कसले लेख्नु भएको थियो त्यो लेखेको पनि ठिक छ। Marasmus and kwashiorkor are major form of acute PEM। विशेष गरी अब यो एक्युट पनि हुन्छ, क्रोनिकलाई त हामी म्यानेज गर्न सक्छौँ त, स्टन्टिङ भइसक्यो, क्रोनिक मालन्युट्रिसनलाई के म्यानेज गर्नु त, त्यो त्यति पोसिबलै हुँदैन। हामीले उपचार गर्ने भनेको एक्युटलाई हो। एक्युट मालन्युट्रिसनमा चाहिँ के के पर्छ त भन्दा मेनली मरास्मस र क्वासियोर्कर पर्यो। अब क्लिनिकल फिचर यो डिफरेन्स बिट्विन पनि हो होइन, मरास्मस र क्वासियोर्करको फरक के हो भनेर लेखे पनि यसरी लेख्दा हुन्छ। क्लिनिकल फिचर भनेको छ पिएमको, पिएम भनेकै यो दुईटा हो मेन, यिनीहरूकै फिचर लेख्यो भने पुग्यो। जस्तै मरास्मसमा के हुन्छ, यो चाहिँ एनर्जीको कमीले हुन्छ, यो प्रोटिनको, यसमा सबक्युटानियस फ्याट लस हुन्छ, उसमा नर्मल हुन्छ, यहाँ इडिमा हुँदैन, यहाँ बाइलेटरल इडिमा हुन्छ, यसमा चाहिँ रिबहरू प्रोमिनेन्ट हुन्छ, सङ्कन आई हुन्छ, यहाँ रिब प्रोमिनेन्ट हुँदैन, यसमा नर्मल एपिटाइट हुन्छ, यसमा पुअर एपिटाइट हुन्छ, यसमा ओल्ड म्यान फेस हुन्छ, यसमा मुन फेस हुन्छ, यसमा स्किन हेयर चेन्जेसहरू हुन्छ, यसमा स्किन हेयरमा चेन्ज हुँदैन। सक्यो। यही हो नि क्लिनिकल फिचर, हो कि होइन? यही हो, यति भएपछि पुग्छ। अब ट्रिटमेन्ट भनेछ। अब ट्रिटमेन्ट चाहिँ यो मैले अलिकति गाइडलाइन अनुसार लेखेको हुनाले थोरै लामो हुनसक्छ आन्सर चाहिँ। अब यो किन लामो, अलि लामो लेखिदिएको छु, 10 मार्क्समा थोरै लामो किन लेखेको भने एक नम्बर त तपाईँहरूले बिर्सिँदै बिर्सिँदै घटाइहाल्नुहुन्छ, यहाँ धेरै पढे पनि त्यहाँ अलिक कम हुन्छ लेख्ने, होइन? अर्को भनेको अर्को के हुन्छ त? अब यो गाइडलाइन अनुसार छ, कहिलेकाहीँ हामीलाई म्यानेजमेन्ट मात्र सोध्न सक्छ नि त पिइएमको, त्यही भएर त्यस्तो बेलामा त हामीलाई धेरै कन्टेन्ट चाहिन्छ। त्यसैले अब पिइएम प्रोटिन एनर्जी मालन्युट्रिसनको म्यानेजमेन्ट के हो त भन्दा यो यसको लागि हाम्रो जुन नेपाल सरकारबाट जारी भएको विभिन्न गाइडलाइनहरू छ, यो गाइडलाइनहरू हेर्नुहोस् त, यो रिसेन्टली आएको गाइडलाइनहरू छ होइन, यो गाइडलाइन छ। त्यसै गरी पिइएमको लागि चाहिँ हाम्रोसँग यो ओटिसी म्यानेजमेन्ट गाइडलाइन भनेर यो शीघ्र कुपोषणको यो चाहिँ हाम्रो बहिरङ्ग उपचार सेवा प्रदान गर्ने स्वास्थ्यकर्मीका लागि भनेर नयाँ अपडेट भएर यो कुपोषणको नयाँ गाइडलाइन आएको छ 82मा। गाइडलाइनहरू चेन्ज भइरहेको छ र यसलाई आधार मानेर चाहिँ हामीले यो आन्सर लेखेका छौँ। यही गाइडलाइनको आधारमा छोटकरीमा, गाइडलाइनमा त धेरै भाषमा हुन्छ, सो अलि समरीमा लेखिदिएको छु। पहिला दुई खालको हुन्छ होइन, पिएम हुन्छ हुँदैन, दुई खालको के हुन्छ त, एउटा हाम्रो विशेष गरी हामीले पिएममा चाहिँ अब एक्युट क्रोनिक पनि हुन्छ। क्रोनिक भनेको स्टन्टिङ भयो, स्टन्टिङलाई हामीले केही गर्न सकेनौँ, हामीले म्यानेज गर्ने मेनली वेस्टिङ र एक्युट मालन्युट्रिसनलाई हो है। एक्युटमा के के पर्छ भन्नु त? एक्युटमा साम र माम पर्छ होइन। साम भनेको सिभियर एक्युट, माम भनेको मोडरेट एक्युट। एक्युट मालन्युट्रिसन पनि के हुन्छ? सिभियर र मोडरेट हुन्छ। अब सिभियर भनेको के हो, मोडरेट भनेको के हो हेर्नु त। माम भनेको के हो? माम भनेको मोडरेट एक्युट मालन्युट्रिसन। यदि कुनै बच्चा अब मोडरेट एक्युट मालन्युट्रिसन हो भने त्यसलाई कसरी उपचार गर्ने त? पोइन्टहरू पढिदिन्छु, सुन्नुहोला। सिबिआइएमएनसिआई अनुसार मेडिकल जटिलता वा खतराका लक्षणहरूको अनुगमन र व्यवस्थापन गर्ने। कुनै डेन्जर साइनहरू छ कि छैन, मेडिकल कम्प्लिकेसन छ कि, त्यो छ भने सिबिआइएमएनसिआई अनुसार उपचार गर्नु पर्यो। र स्वास्थ्य संस्थाको मध्यम शीघ्र कुपोषण व्यवस्थापनको लागि कुनै लक्षित थप खाना वितरण केन्द्रहरू खुलेको छ भने त्यहाँ भर्ना गर्ने। तर यो सबै ठाउँमा यो देशैभरि यो लागू छैन, केही हाई रिस्क एरियाहरूमा मात्रै यो खालको सुविधा होला। जोखिमयुक्त अवस्थामा मात्र तयार पारिएको थप खाना आरयुएसएफ अथवा एसएसएफ नामका फुडहरू पाइन्छन्, यो खानेकुरा दिन सकिन्छ। तर यो नेसन वाइड रूपमा चाहिँ यो माम केसलाई थप खानेकुरा भनेर यसरी रेडिमेड खानेकुराहरू चाहिँ दिएको हुँदैन। जोखिम एरियाहरूमा मात्रै जहाँ चाहिँ एकदमै यो मालन्युट्रिसनको जोखिम एकदमै बढी छ, प्रिभ्यालेन्स बढी छ, त्यस्तो ठाउँमा चाहिँ यो आरयुएसएफ र एसएसएफ जस्ता भयो, कतिपय ठाउँमा हस्पिटल भर्ना हुने एनआरएचहरूमा त F100 भन्ने मिल सुन्नु भएको छ, F75 मिल, F100 मिलहरू पनि पाउँछ, त्योहरू पनि दिन सकिन्छ। र हामीले यो चाहिँ विशेष ठाउँको लागि मात्र हो। र अरू ठाउँमा चाहिँ के गरिन्छ भन्दा बालभिटा, बालभिटा भनेको सुन्नु भएको छ नि, मल्टिपल माइक्रोन्युट्रिएन्ट पाउडर दिने, पोषक तत्त्वले भरिपूर्ण खानेकुराको सेवन गराउने बच्चालाई, शिशु तथा बाल्यकालीन पोषण जसलाई आइवाइसिएफ भन्छौँ, infant and young child feeding तथा पोषण सम्बन्धी परामर्श दिने, 24 महिनासम्म निरन्तर स्तनपान र उमेर अनुसार पूरक आहारको प्रवर्धन गर्ने। यो इम्पोर्टेन्ट हो ल, मामको मेन म्यानेजमेन्ट हो यो। पूरक, उमेर अनुसार पूरक आहार भन्ने पढ्नु भएको छ तपाईँहरूले? त्यहाँ एउटा चार्ट हुन्छ ल, यो न्युट्रिसनको गाइडलाइनमा त्यो चार्ट हुन्छ। त्यो चार्टमा के हुन्छ थाहा छ? 6 देखि 9 महिनासम्म चाहिँ कति कति क्वान्टिटीमा है, कति एमएल कति पटक खुवाउने बच्चालाई भन्ने पढ्नु भएको छ? त्यो कहीँ सुन्नु भएको थियो यस्तो? यहाँ गाइडलाइन भेटिनँ मैले, सिएनएसआई गाइडलाइनमा त्यो हुन्छ। बृहत पोषण प्याकेज को गाइडलाइन छ भने भित्ता भित्तामा पनि टाँसिदिएको हुन्छ नि त स्वास्थ्य संस्थाहरूमा।
उमेर, बार, पटक, मात्रा भन्ने सुन्नुभएको होला होइन, 30, 31, 32 वाला तीन पटक खाना, 0 पटक खाजा, अर्को उमेरमा चाहिँ 3 पटक खाना, 1 पटक खाजा भन्ने है। हो त्यो कुराहरू, त्यो भनेको उमेर अनुसारको पूरक आहारको प्रवर्धन गर्ने, यो स्वास्थ्य संस्थामा राखेको पनि होला फ्लेक्सहरूमा तपाईँहरूकोतिर छ भने। त्यसै गरी सरसफाइ र स्वच्छता सम्बन्धी परामर्श दिने, हाइजिन प्रमोसन भन्ने अहिले खोपसँगै आउँछ कि आउँदैन? प्रत्येक खोप सेसन चलाउँदाखेरि तपाईँले सरसफाइ सेसन पनि चलाउनुहुन्छ, त्यसको पर्पोज पनि के हो त भन्दा यसले पोषण पनि प्रिभेन्सन गर्छ। स्थानीय स्तरमा उपलब्ध सामाजिक सुरक्षा कार्यक्रमसँग जोड्ने भनेको बुझ्यो? कहिलेकाहीँ बाल पोषण भत्ता भनेर कुनै कुनै पालिकाले दिइराखेको हुन्छ नि त्यो कुपोषित बच्चाहरूका लागि। यदि त्यस्तो कुपोषित बच्चालाई टार्गेट गरेर सरकारले केही कार्यक्रम ल्याएको छ भने त्योसँग जोडाइदिने। गत 1 महिनाभित्र जुकाको औषधि खाएको छैन र बच्चा अर्को वर्ष, सरी, बच्चा 1 वर्ष माथिको छ भने एक डोज चाहिँ जुकाको औषधि एल्बेन्डाजोल पनि दिनुपर्छ। दादुरा वा अन्य कुनै खोप दिन छुटेको भए पूर्ण खोप सम्बन्धी परामर्श दिने, खोप पनि लगाउन भन्नु पर्यो। सक्नुहुन्छ लेख्न? सबै यो मध्यमको लागि भयो। अब कडा शीघ्र कुपोषणलाई के गर्ने त? कडा शीघ्र कुपोषण दुई खालको हुन्छ, एउटा मेडिकल जटिलता भएको, अर्को मेडिकल जटिलता नभएको। मेडिकल जटिलता भएको शीघ्र कुपोषित भनेको साम केसहरूलाई चाहिँ अन्तरङ्ग उपचार सेवा केन्द्र, ITCS, indoor treatment के भन्छ कर्नर, खै यसको फुल फर्म के पो थियो, बिर्सेँ म ठ्याक्कै। के अरे, कसैलाई थाहा छ ITCS भनेको? कस्तो बिर्सेछु, अघि भर्खर पढेको, अहिले बिर्सेछु म त। यहीँ छ ल है, ITCS, ITC, IT inpatient छ, इनपेसेन्ट थेराप्युटिक केयर भनेको ITC भयो, यसमा चाहिँ सर्भिस थप्यो भने त्यो चाहिँ S भइहाल्यो। थोरै डिस्टर्ब गर्यो है मेरो बाबुले एकछिन यहाँनिर। अब बोकेरै भए पनि पढ्यो। ए, सकिन आँट्यो, थोरै छ, लास्ट क्वेसन बाँकी छ ल। हेलो गरिदेऊ, नमस्ते गर्यो ल। अब पढाउनु त ल एकछिन, अनि सँगै जानुपर्छ ल त ल।
यो के हो?
टावल। टावल हो ल। यो अब बुझ्यो फुल फर्म ITC भनेको inpatient therapeutic care service भन्छ। यस त पहिला चाहिँ ITC भनिन्थ्यो, अहिले ITCS भन्छ। पहिला OTC भन्थ्यो, OTC भनेको आउट पेसेन्ट थेराप्युटिक केयर भनेको हो, यसमा चाहिँ सर्भिस भनेर अहिले थपेको छ, OTCS भन्छ अहिले। र यो मेडिकल जटिलता भएकालाई चाहिँ ITCS मा भर्ना गर्ने, ITCS अन्तरङ्ग उपचार सेवा केन्द्र तोकिएको हुन्छ, त्यहाँ भर्ना गर्नु पर्यो है।
टाइम सकिन आँट्यो। टाइम सकिन आँट्यो।
सकिन आँट्यो त। अनि मेडिकल जटिलता नभएका साम केसलाई चाहिँ के गर्नु पर्यो त? OTCS मा राखेर उपचार गर्ने है। जस्तै प्रणालीबद्ध उपचार भन्छ एउटा, यसमा चाहिँ एमोक्सिसिलिन, एल्बेन्डाजोल, दादुराको खोपहरू यो चाहिँ दिनै पर्ने हुन्छ है। योहरू दिन्छ। दादुराको खोप चाहिँ छुट्यो भने दिन्छ, अब एमोक्सी एल्बेन्डाजोल सबैलाई दिन्छ। त्यसपछि यो तयार पारिएको खाना, ready to use therapeutic food, RUTF बाट उपचार गर्ने, पोषण सम्बन्धी आवश्यक परामर्श दिने, CBIMNCI को आधारमा के गर्ने त? CBIMNCI को आधारमा चाहिँ थप लेखाजोखा गरेर कुनै अब त्यस्तो अरू पनि केही डिसअर्डर छ भने CBIMNCI अनुसार उपचार गर्नु पर्यो। जलवियोजनको लागि चाहिँ रिजोमाल पनि दिने। र फेरि प्रिभेन्सनहरू हेर्नु त सर एकचोटि सबैले, प्रिभेन्सन कसरी गर्ने त है? पहिला कुरा त आमाबाटै सुरु हुने भयो। आमा स्वस्थ हुनु, गर्भवती आमा चाहिँ एन्टिनेटल चेकअप गर्नु पर्यो, आमाको स्वास्थ्य राम्रो हुनु पर्यो, अनि बच्चा राम्रो हुन्छ है। ब्रेस्ट फिडिङ प्रमोट गर्ने, राम्रोसँग विनिङ प्र्याक्टिस राम्रो हुनु पर्यो, टाइममा विनिङ गराएको हुनु पर्यो होइन, न्युट्रिसनको एजुकेसन दिनु पर्यो, ग्रोथ मोनिटरिङ गर्नु पर्यो, जङ्क फुड खानु भएन, अर्ग्यानिक खानेकुरा खानु पर्यो, पुरै खोपहरू पाउनु पर्यो, वातावरण सफा राख्नु पर्यो, हैन, इन्फेक्सन र प्यारासाइट इन्फेक्टेसनहरूबाट बच्नु पर्यो। सरकारले पनि राम्रो खालको नीति र रणनीतिहरू चाहिँ ल्याएर कार्यान्वयन गर्नु पर्यो। यति गर्यो भने पिएम पनि प्रिभेन्सन भयो। बुझ्नुभयो? क्वेसन बुझ्यो? भन्छ यो चाहिँ। ल, अब अन्तिम प्रश्न आजको 8 नम्बर, यो चाहिँ क्लिनिकल क्वेसन छ है। डिफाइन कोलेसिस्टाइटिस है। डिफाइन कोलेसिस्टाइटिस भनेको के हो? कज, क्लिनिकल फिचर र म्यानेजमेन्ट सोधेको छ। पहिलो कुरा चाहिँ यसमा चाहिँ डिफाइन भन्यो, डिफाइन गर्नुहोस् त के गर्नु पर्यो? Acute inflammation of the gall bladder is called cholecystitis. के रहेछ त कोलेसिस्टाइटिस भनेको? गल ब्ल्याडरको एक्युट इन्फ्लामेसनलाई हामी के भन्छौँ? कोलेसिस्टाइटिस भन्छौँ। कजेसहरू हेर्नुहोस् त के हो त? मेन कज के हो त? मोस्ट कमन कज भनेको कोलेलिथियासिस, गल स्टोन लेख्ने है। त्यसपछि पुवर गल ब्ल्याडरमा चाहिँ ब्लड सप्लाई पुवर अथवा एब्सेन्ट भयो भने, कोलेस्ट्रोल र बाइलको मेटाबोलिजममा एबनर्मालिटी भयो भने, ट्रमा इन्फेक्सनले पनि हुनसक्छ। अब क्लिनिकल फिचर के के हुन्छ त? सिम्टम हेर्नुहोस् त। सिम्टममा sudden onset of severe pain, एक्कासी धेरै दुख्छ, राइट हाइपोकोन्ड्रियममा, रेडिएट कहाँ हुन्छ त? राइट सोल्डरमा। फिभर हुन्छ, नौजिया, भोमिटिङ, एनोरेक्जिया लेख्ने। यो सबै तपाईँहरूलाई लेख्ने तरिका मात्रै सिकाएको हो है। अब कन्टेन्ट बुझ्नको लागि तपाईँ फुल कोर्समै आउनु पर्यो। यो कति लेख्ने, के के लेख्ने भन्ने हो। साइनहरू थाहा छ तपाईँलाई, ज्वरो टेम्परेचर बढ्छ है, पल्स के हुन्छ, पल्स पनि बढ्छ, पर एब्डोमेनमा टेन्डरनेस हुन्छ, मसल गर्डिङ भनेको रिजिडिटी हुन्छ, अर्रो हुन्छ, साह्रो हुन्छ, जन्डिस देखिन सक्छ, मर्फिस साइन पोजिटिभ हुन्छ होइन। यो चाहिँ के हो, बोज साइन भन्छ नि होइन, बोज साइन पोजिटिभ भनेको स्क्यापुला मुनि दुख्छ। यो सबै साइन सिम्टम लेख्नुहुन्छ क्लिनिकल फिचरमा। पढेको छ सबै हो? के नयाँ नयाँ कुरा लागिरहेछ कि छैन? पढिराखेकै हो नि, सबै जानेको, तपाईँलाई सबै आउँछ, यो सबै आउँछ, तर मिलाएर लेख्न कसरी हो त्यो आइडिया मात्रै सिक्ने हो सेकेन्ड पेपरमा। सबै पढिसक्नु भएको छ, फर्स्ट पेपर दिने भने चाहिँ सबै पढिसक्नु भएको होला। जस्ट अब सेकेन्ड पेपरमा यी पढेको कुरालाई कसरी लेख्ने, म्यानेजमेन्ट के गर्ने त, जेनरल म्यानेजमेन्ट गर्ने, एनपिओमा राख्नु पर्यो, आइभी लाइन ओपन गर, आइभी फ्लुइड देऊ, भाइटल मोनिटर गर्ने, दुखाइको लागि एनाल्जेसिक दिने, ब्रड स्पेक्ट्रम एन्टिबायोटिकमा जस्तै सेफ्ट्रियाक्जोन, मेट्रोनिडाजोलहरू आइभी स्ट्याट डोज दिएर रिफर गर्ने लेख्दा पनि हुन्छ। स्पेसिफिक म्यानेजमेन्ट के हो त यसको? कोलिसिस्टाइटिस चाहिँ के हो त यसको स्पेसिफिक म्यानेजमेन्ट हो। कोलिसिस्टेक्टोमी गर्नु पर्यो होइन, कोलिसिस्टेक्टोमी गर्यो भने अपरेसन सर्जरी नै हो नि त स्पेसिफिक त, सर्जरी गर्यो भने मात्रै हुन्छ। ल, आज हामीले यो एउटा नमुना परीक्षाको 8वटा प्रश्नको चाहिँ छलफल गऱ्यौँ। तपाईँहरूलाई म केही बेरमा खाना खाइसकेपछि यो हाम्रो क्वेसन कलेक्सन, नयाँ ग्रुपलाई विशेष गरी क्वेसन कलेक्सन दिन बाँकी छ। हामी सबै टपिकको टपिक वाइज एमसिक्यूहरू दिन्छौँ। भोलिबाट हाम्रो टपिकमा पहिलो टपिक मिडवाइफरीबाट हामी सुरु गर्छौँ र आजको रेकर्डेड भिडियो र सोलुसन पनि तपाईँले पाउनुहुन्छ सबैले है त। आजको योभन्दा अगाडिको एएनएमको पनि पाउनुहुन्छ है त। ल, यस्तै यस्तै हुन्छ ल हाम्रो उता पनि। फरक के हो, आज चाहिँ सबै टपिकको प्रश्न थियो, उता अब हाम्रो रेगुलर क्लासमा भने टपिक वाइज जान्छौँ, त्यति फरक हो। सोलुसनहरू यस्तै हुन्छ, कुनै क्वेसनको इङ्ग्लिसमा हुन्छ, कुनैको नेपालीमा हुन्छ। क्लिनिकल जस्तोहरूको प्रायः इङ्ग्लिसमा हुन्छ, अलिक कम्युनिटी टाइपको, अलिक फर्स्ट एड टाइपको यस्तोहरूमा चाहिँ नेपालीमा इङ्ग्लिस मिक्स हुन्छ र यस्तै यस्तै खालको हुन्छ। र सबै जति पनि यहाँ क्लासमा हामी छलफल गर्छौँ आन्सरहरू, त्यो सबै पिडिएफ तपाईँहरूलाई पाउनु दिने नै हो, तर टपिक टपिकको इन्डमा मात्रै पाउनुहुन्छ, दिनकै पाउनुहुन्न कि एउटा टपिक पछि एउटा पिडिएफ पाउनुहुन्छ। एमसिक्यू नि भन्दा एमसिक्यू कहाँबाट आयो फेरि सेकेन्ड पेपर क्लासमा हो है। अब 40 दिनसम्म एमसिक्यू आउँदैन के पनि, मात्र के आउँछ सेकेन्ड पेपरको मात्रै आउँछ। जे हुन्छ क्लास पनि सेकेन्ड पेपरको हुन्छ, नोट पनि सेकेन्डकै आउँछ। ल, बुझ्यो कुरा? कस्तो भयो त? बुझिन्छ नि होइन? यस्तै यस्तै पढाउँदा हुन्छ नि, यत्तिकै यत्तिकै प्र्याक्टिस गर्दै गयो भने तपाईँहरूको सेकेन्ड पेपर 40 दिनमा राम्रै क्लास हुन्छ, 40 दिनमा धेरै कुरा सिक्नुहुन्छ। र आजलाई बिदा लिए। यहाँहरूको लाई अब यात्रामा हुनुहुन्छ, कोशी आउँदै हुनुहुन्छ भने कोशीमा स्वागत छ, शुभकामना छ, सुरक्षित यात्राको कामना गर्दछौँ। Thank you so much, good night. Good night गरिदियो राम्रोसँग। बाई।
बाई।
गुड नाइट भन।
Good night.
ल जाऊँ ल हामी।
हजुर।